लागि र नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय जगत सबै चाहिँ यसैको लागि हामी लागिरहेका छौँ र यस्तो बेलामा यो कुराहरू केही राख्न दिनुभएको धन्यवाद दिन चाहन्छु। अहिले अलिकति मैले नेपालको अहिलेको अवस्था भन्न गएँ भने सबभन्दा पहिला नेपालमा जनवरी 23मा अथवा माघ 10तिर पहिलो एउटा व्यक्ति वुहानबाट आउनुभएको थियो र म त्यति बेला टेकु अस्पतालको निर्देशक थिएँ। त्यो व्यक्ति आउनुभयो, सिधै कसैले बोलाएर होइन, तर अस्पतालमा आएपछि मेरो ओपिडीको डाक्टरले, डाक्टर साहब यस्तो मान्छे आउनुभएको छ वुहानबाट, उहाँलाई ज्वरो आएछ, उहाँलाई के गरौँ भने यता उहाँलाई तुरुन्तै भर्ना गर्नुहोस् र हामीले त्यो उहाँको राम्रोसँग हेर्नुपर्छ भनेर हामीले हेरिसकेपछि, तर उहाँले चाहिँ टेकु अस्पताल अलिकति देखेपछि, किनभने हाम्रो व्यवस्था त्यति राम्रो नभएको, अस्पताल चाहिँ अलिक पुरानो खालको, उहाँ विदेशमा पिएचडी पढ्ने विद्यार्थी हुनुहुँदो रहेछ र म त बस्दिनँ भनेर जानुभएछ। फेरि हामीले उहाँलाई लिएर आएर राख्नु पर्यो। हामीले उहाँको सबै टेस्ट गरेर हेर्दा पनि डेङ्गे हेऱ्यौँ, मलेरिया, टाइफाइड लगायत सबै अरू इन्फ्लुएन्जा लगायत टेस्ट हेर्दा नेगेटिभ भएको हुनाले नेपालमा त्यो बेलासम्म टेस्ट गर्ने नभएको हिसाबले उहाँको चाहिँ स्याम्पल लिएर हङकङ पठाएर हामीले टेस्ट गरेर पोजिटिभ भयो आउनुभयो। र त्यति बेलासम्म हामी चाहिँ त्यो आइसोलेसन वार्ड हामीसँग त थियो, तर हामीले त्यसको प्रयोग गर्ने थिएनौँ। हामीले सरुवा रोग अस्पताल भएको हुनाले मास्क चाहिँ सबैले लगाउँथ्यौँ, तर पोजिटिभ भएर आइसकेपछि हाम्रा स्टाफहरू हामी अलिक डरायौँ, अब हामी कसलाई रोग सर्यो कि त भनेर हामी 15 जना जति व्यक्तिहरू अलिक 2 हप्ता चाहिँ हामी अलि निगरानीमा बस्यौँ, तर कसैलाई केही पनि भएन। हामी जाँचेर हेऱ्यौँ, रोग थिएन। त्यसपछि सुरु भएको यो समस्या 2 महिनासम्म चाहिँ केही पनि भएन। त्यसपछि नेपालमा ल्याबहरू खुल्दै गए, सरकारले गर्दै गयो र पहिला सुरुमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ, त्यसको साथसाथै अहिले 35वटा ल्याबमा यो कोभिड-19 को टेस्ट हुन्छ। सरकारी लगायत प्राइभेट ल्याबहरूमा पनि यसको जाँच हुन्छ, हामीले रिपोर्टहरू पाउने गर्छौँ। अहिलेसम्म हामी 23,000 भन्दा बढी व्यक्तिलाई सङ्क्रमण भएको छ भने 7वटै प्रदेश र 77 जिल्लामा सङ्क्रमण फैलिएको छ र अहिलेसम्म चाहिँ हाम्रोमा लगभग 80 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसक्नु भएको छ। र कति जिल्लाहरू अहिले गएको 2 हप्तामा 10 जिल्ला जतिहरू पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा केसहरू छैनन् भने अहिले फेरि व्यापक रूपमा लकडाउन खुलिसकेपछि साउनको 6बाट अहिले रोगहरू एकचोटि हाम्रो पिक बढेर गएको थियो र फेरि घट्यो भनेर हाम्रो हिसाब भयो र पछि लकडाउन खुलिसकेपछि फेरि सङ्क्रमणको दर बढेर पहिलेको पिकमा चाहिँ फेरि हामी सेकेन्ड वेभमा हामी पिकमा गइरहेछौँ। अब यसमा मैले हेर्दा हामीले यो डेटाको एनालाइसिस गर्दा के देख्छौँ भने जति पनि सङ्क्रमणहरू देखियो त्यसमा अब 82% भन्दा बढी 15 देखि 45 वर्षका व्यक्तिहरू छन्। त्यो भनेको चाहिँ युथ नै हो। र हामीले आशा गरेको विदेशबाट आउने व्यक्तिहरू, भारतबाट आउने व्यक्तिहरू होला 40-50 हजार भन्ने थियो भने हाम्रो 3-4 लाख व्यक्तिहरू आउनुभयो र क्वारेन्टाइनमा बस्नुभयो। यहाँहरूले पनि सुन्नुभएको छ, क्वारेन्टाइनमा केही व्यक्तिहरूले सुसाइड गरेर मृत्यु भएको अवस्था पनि छ। र उहाँहरूले अझै पनि हामीसँग 11-15 को कल सेन्टर छ, कल सेन्टरमा फोन गरेर यहाँ खाने व्यवस्था पनि छैन, हामी बस्न गाह्रो छ र हामीलाई चाहिँ बाँच्न गाह्रो छ भनेर मेसेज पठाउनु गर्नुभएको छ। त्यसको व्यवस्था गर्नुपर्नेछ। त्यसको साथसाथै जुन इन्टरनेसनलबाट आउनुभएको छ, हामीलाई हाम्रो इम्बासी मार्फत अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो धेरै विदेशमा काम गर्ने व्यक्तिहरूले 4 महिनादेखि नाम लेखाउनु भएको छ र कति व्यक्तिहरू आउन सक्नुभयो, लगभग 40,000 आउनुभयो होला भने बाँकी व्यक्तिहरू 3 लाख जति व्यक्तिहरूले अहिले नाम लेखाइराख्नु भएको छ। उहाँहरूलाई हामीले ल्याउन सकिएको छैन। उहाँ पनि युवा पिँढीका व्यक्तिहरू हुनुहुन्छ र उहाँ कसरी विदेशमा बस्नुभएको छ त्यो हामीले भन्दा विदेशमा बस्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि हामीलाई भन्ने गर्छ र त्यसको खालको पीडामा हुनुहुन्छ। यसरी अहिले मैले देखेको आजसम्मको डेटामा कोभिड-19ले बढी प्रभाव पारेको चाहिँ युवा पिँढी नै हो, युवा पुस्ता नै हो। यसको साथसाथै अब उहाँहरू आउनुभयो श्रमको लागि, यो हिसाबले हामीले श्रम मन्त्रालयसँग हामीले जोडेर हेऱ्यौँ भने जो व्यक्ति सङ्क्रमित भएका छन् यो चाहिँ श्रमको लागि विदेश जानुभएको थियो र नेपालमा आउनुभयो। अब अब क्वारेन्टाइनबाट अहिले घर गइसक्नु भएको छ कति, र घर गएपछि पनि अब घरमा कामको गर्ने वातावरण कतिले त खेती किसानहरू गर्नुभएको छ र कति इन्डिया जाने व्यक्तिहरू फेरि अहिले उता फर्केर जाने। इन्डियामा सङ्क्रमण चाहिँ एकदमै दिनमा 60,000 भन्दा बढीको दरले भइरहेछ। तर हामीले जुन इन्फर्मेसन पाउँछौँ त्यसमा उहाँहरूको भनाइ के छ भने हामी यो देशमा अब कोरोना त नेपालमा बसे पनि लाग्न सक्ने भयो, बाहिर बसे पनि लाग्ने भयो, तर हामीलाई कोरोना भन्दा पनि यो खानाको कमीले अथवा हाम्रो श्रम काम नभएको कारणले हामी बाहिर जानुपर्छ भन्ने हिसाबले फर्केर गइराखेको अवस्था पनि छ। यो सबै हिसाबले मैले यहाँ आज भन्दाखेरिमा जुन अब हामी मृत्युको हिसाबहरू हेरियो त्यो त यङ पपुलेसनमा छैन, 50 भन्दा बढी नै छ हाम्रोमा देखिने पनि, विदेशमा पनि। र अहिले युवाहरूको लागि मैले अनुरोध गर्नुपर्ने कुरा के छ भने हामीलाई यो कोरोनाको साथसाथै अरू रोगहरू पनि छन् नेपालमा, जस्तै अब बाढी पहिरो आयो, झाडा पखालाको समस्याहरू बढ्न सक्छ। अब यो वर्ष गएको ठ्याक्कै यही वर्षमा डेङ्गीको रोग बढी प्रभावित थियो नेपालमा, महामारीकै रूपमा थियो। त्यसको साथसाथै अरू खालका स्क्रब टाइफस लगायत सरुवाजन्य रोगहरू छन् र अरू यसले मानसिक अवस्था त मनोवैज्ञानिकहरू पछि साथीहरूले भन्नुहोला, नेपालमा काठमाडौँमा अब यो साधारण अवस्था पनि लगभग केही न केही खालको चाहिँ मानसिक स्ट्रेस त छ। अब त्यो कति पर्सेन्ट छ के छ भन्ने उहाँहरूले भन्नुहोला। तर मैले देखेको कुरा के भने यो कोरोना नेपालमा अहिले अब यति व्यक्तिमा छ र एउटा सेकेन्ड वेभ हाम्रो आइरहेको छ र यहाँ हामी टेस्टिङको कुराहरू गरिरहेका छौँ। टेस्टिङ गर्दा पनि हामी PCR गर्नुपर्छ भन्ने कतिजना हाम्रा युवाहरूले बाटोमा हामी we want PCR भनेर बस्नुभएको र हामीले PCR को बारेमा कुरा गर्छौँ र यसको क्वारेन्टाइनको व्यवस्था कुरा गर्छौँ। अहिले हामीले सरकारले जुन देशभरिका अस्पताललाई corona hospital, covid primary hospital, secondary र टर्सरी हस्पिटल भनेर आइडेन्टिफाई गरेको छ। अब हेर्दै गर्दा चाहिँ अस्पतालमा बेडहरूको सङ्ख्या नपुग्ने अथवा अहिले चाहिँ भेन्टिलेटरमा आइसियुमा बस्ने व्यक्तिहरू पनि बढ्दै गएको यस्तो अवस्थामा यो अहिलेसम्म बुझेको संसारमा यो कोभिड-19 को भ्याक्सिन चाहिँ जुन अहिले धेरै नै प्रयास भइरहेछ, तैपनि अहिले तयारी अवस्थामा भएका 20वटा क्यान्डिडेट भ्याक्सिन छन् र अहिले हामीलाई थाहा छ कि कोरोनाको भ्याक्सिन रसियामा सुरु भइसक्यो भन्ने कुरा छ। यो सबै भइसके पनि भ्याक्सिन आउन मेरो विचारमा अझै एक वर्ष लाग्न सक्छ र हामीसँग चाहिँ यो कोरोनाको लक्षण अनुसारको औषधि हो, तर स्पेसिफिक औषधि चाहिँ छैन। तर पनि एबोलाको लागि प्रयोग भएको औषधि हामीले यहाँ प्रयोग पनि गरिरहेका छौँ र आदि कुराहरू धेरै छन्। अब मैले धेरै कुराहरू भन्नुभन्दा पनि मैले के अनुरोध गरेँ भने युवाहरूले चाहिँ यहाँ चाहिँ यो बेलामा आफ्नो आत्मबललाई, किनभने कोरोना रोग हुनलाई मेनली तिनवटा कुराहरू हुनु पर्यो। एउटा चाहिँ भाइरस कतिको बलियो छ, हाम्रो भाषामा भिरुलेन्ट भन्छौँ। अर्को चाहिँ रोगसँग लड्न सक्ने क्षमता कति छ, त्यसलाई हामी इम्युनिटी भन्छौँ। अर्को वातावरण कस्तो हो त, यो तिनवटा कुरा हुन्छ। त्यस भएर हामीले चाहिँ त्यो रोग भएर आइसियु भेन्टिलेटर खोज्नुभन्दा पनि रोग हुन नदिनु नै सबभन्दा प्रमुख कुरा हो। त्यसको लागि चाहिँ यो भाइरस भिरुलेन्ट हुन्छ कि हुन्न भन्ने बारेमा हामीले केही गर्न सक्दैनौँ। अहिले हामीले गर्न सक्ने भनेको रोगसँग लड्न सक्ने क्षमता, इम्युन पावर हो, त्यो हामीले बढाउन सक्छौँ र त्यो सबभन्दा कुरा मुख्य कुरा आत्मबल हो। र हामीले जस्तै अहिले लकडाउन खुल्यो भनेपछि एक हिसाबले व्यक्तिहरू नेपालमा कोरोनाको नियन्त्रण भएछ भन्ने हिसाब लिएर उहाँहरूले गर्नुभयो। त्यो कारणले गर्दाखेरि काठमाडौँमा पनि आजसम्म 1100 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भए र तीमध्ये चाहिँ लगभग 800 जति व्यक्तिहरू चाहिँ अहिले पनि एक्टिभ डिजिज बोकेर बस्नु भएको छ। त्यस्तै काठमाडौँदेखि बाहिर पनि वीरगञ्ज लगायत 2 नम्बर प्रदेशमा धेरै केसहरू छन् भने 7 नम्बर प्रदेशमा त्यही हिसाबले बढेर गइरहेछ, 5 नम्बरमा पनि त्यस्तै छ। र यो अहिलेसम्म समुदायमा नगइसकेको अवस्थामा हामीले त्यही अहिलेसम्म हामीले भनिराखेका कुरा यो जनस्वास्थ्यको मापदण्ड भनौँ, यो फिजिकल डिस्टेन्सिङ, हामीले सकेसम्म भिडभाड नगर्ने र जानै पर्यो भने मास्कको प्रयोग गर्ने, मास्क पनि राम्रोसँग प्रयोग गर्नु पर्यो, कहाँ लगाउने उचित तरिकाले लगाउनु पर्यो। त्यसपछि सरसफाइ गर्ने, हात धुने काम हामीले गर्नु पर्यो। हात पनि मिची मिची नङहरूको भित्र फोहोर मैला छ कि छैन साबुन पानीले धुने र त्यस्तो नभएको अवस्थामा सेनिटाइजर प्रयोग गर्ने, गाडीहरूमा बसहरूमा चढ्दा पनि डिस्टेन्सिङहरू गर्ने र खानापिनामा हामीले चाहिँ नेपाली खाना एकदम राम्रो छ, यसमा कुनै पनि खानेकुराको छैन। तर पनि अब खाना नहुने जस्तै अल्कोहलको प्रयोग गर्नु भएन, स्मोकिङको लतमा लाग्नु भएन। मैले हाम्रो युवा पिँढीहरूलाई के भन्छु भने नेपालमा हामीलाई एउटा अपर्च्युनिटी हो। अहिले युथ पपुलेसन जस्तो छ जुन अहिलेको हाम्रो पिरामिडमा देशको उन्नतिको लागि एकदम राम्रो छ र अहिले विदेशबाट फर्केर आए पनि नेपालमा थुप्रै अपर्च्युनिटीहरू छन्। यो कोरोना भनेको यसको मृत्युदर एकदम कम छ र यसमा चाहिँ हामीले कोरोनासँगै जानुपर्छ भन्ने चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो तुरुन्तै नेपालमा अथवा संसारमै अहिले गएको वर्षको हिसाबमा हामीले जान सक्दैनौँ। त्यसो भएर यसमा सँगसँगै जानको लागि हामी तयार भएर जानुपर्छ। यसको लागि चाहिँ यहाँहरूले बुझेर जस्तै टेस्ट गर्नुपर्ने कसैले, जस्तै हामीले PCR test कसैमा सङ्क्रमण भएछ भने 5 देखि 10 दिनमा गर्ने हो, 14 दिन भएपछि PCR गरेको मतलब हुँदैन। त्यसपछि आएर गर्ने चाहिँ हामी सेरोलोजिकल टेस्ट भन्ने हुन्छ। कति बेला के टेस्ट गर्ने, के भएको छ भएको छैन एकदम राम्रो बुझिदिएर के कुरालाई ध्यान दिनुपर्ने हो दिएर युवा समूहबाट नै यो व्यवस्थापन, बिरामीहरूको व्यवस्थापन, सङ्क्रमितहरूको व्यवस्थापन र आफ्नो पर्सनल स्वास्थ्यको ध्यानमा दियो भने हामीले यो कोरोनासँग हामीले लड्न सक्छौँ र यो चाहिँ केही समयपछि यो कन्ट्रोलको अवस्थामा आउँछ। अरू रोगहरू पनि कोरोना सँगसँगै हामीले कन्ट्रोल गर्न सक्छौँ। नेपालको वातावरण राम्रो छ र नेपालमा अहिलेसम्म साउथ एसियामा सबभन्दा राम्रोसँग हामीले कन्टेन गर्न सकेको हो। मृत्यु दर पनि हामीसँग कम छ र हामीलाई 4 महिना पुरै समय भयो कसरी व्यवस्थापन गर्ने आदि विषयहरू भनेर मैले अब समय बढी लिइसकेँ। अरू केही कुराहरू आयो भनेदेखि यहाँहरूले मलाई अहिले सोधिदिनु भयो भने म फेरि अर्को काममा जान सक्थेँ। यति भन्दै मैले यहाँ सबैलाई मलाई मौका दिनुभएकोमा मैले अहिले धन्यवाद र यहाँ सबैलाई यो दिवसको उपलक्ष्यमा बधाई दिँदै मैले मेरो भनाइ अहिले यहीँ टुङ्ग्याएँ। मैले यो फेरि नानीजीलाई यो लगातार गरिदिनु हुन अनुरोध गर्दै मैले यहाँलाई नमस्कार, thank you so much.
धेरै धेरै धन्यवाद डाक्टर वासुदेव पाण्डेज्यू, आफ्नो महत्त्वपूर्ण विषय राखेर गइसक्नु भएको छ, जो रोग नियन्त्रण महाशाखाका निर्देशक पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद। आजको विषय सन्दर्भ
हो क्या क्या हो?
के भयो, लाइन गएछ क्या हो?
प्राविधिक समस्याका लागि सरी भन्न चाहन्छु र आजको विषय सन्दर्भ आफ्नो गहन विचारका लागि विशेषतः युवा साथसाथै सबैजसो बीचमा मनोवैज्ञानिक असर परेको हामी पाउँछौँ। पछिल्लो समयमा दिनौँ जसो आत्महत्या तथा मानसिक आत्मबल कमजोरीका बिरामीहरू बढिरहेको अवस्था छ। यसै कुराहरू सँगसँगै कोभिड-19 बीच तथा पछाडिको कुरामा के कसरी हामी भिन्नता पाउन सक्लौँ त र यस बीचमा भएका र दिनौँ बढ्दो समस्यालाई निराकरण अथवा न्यूनीकरणका विषयमा आफ्ना सान्दर्भिक विषयवस्तु राखिदिन हुन वरिष्ठ मनोविद करुणा कुँवरज्यूलाई हार्दिक आमन्त्रण गर्दछौँ। करुणा कुँवरजी।
हस्, धन्यवाद। हजुर कामनाजी, धन्यवाद यहाँहरू सबैजनालाई। र आजको यो विशेष दिनमा चाहिँ यहाँहरूले मलाई पनि निमन्त्रणा गर्नुभयो। अघि डाक्टर साहबले भन्नुभयो जस्तै युवाको क्षेत्रमा चाहिँ हामीले धेरै लगानी गर्नुपर्छ भन्ने हिसाबले पनि मलाई पनि एकदम तपाईँहरूसँग जुट्न चाहिँ मन लाग्यो। सो अब हामीले चाहिँ युवाको विषयलाई कुरा गरिराख्दाखेरि चाहिँ हुन त अब मनोविदको हिसाबले मनोवैज्ञानिक पक्षलाई पनि जोड्नुपर्छ जस्तो मलाई पनि लाग्छ होइन।
कोभिड-19कै समयलाई हेर्ने हो भनेदेखि चाहिँ विशेष गरी हामी सबैजनालाई नै एकदम अनसर्टन र यो जुन छ नि एक किसिमको अन्यलताले चाहिँ धेरै गाह्रो, अनिश्चितता अन्यलताले धेरै गाह्रो बनाएको अवस्था चाहिँ हामी सबैजनालाई नै हो, त्यो अवश्य नै हो होइन। र त्यसमा पनि युवाहरूमा चाहिँ कस्तो खालको समस्याहरू अहिले मैले महसुस गरेको छु भने भविष्य के होला त, अब कतिपयले त आफ्नो भविष्यको केही लक्ष्यहरू तय गरिसकेको छ, जस्तै पढ्न जाने, पढ्ने, के गर्ने त्यो विषयमा चाहिँ उनीहरूले चाहिँ गरिसकेको अवस्थामा चाहिँ रोकिएको महसुसले पनि एकदमै धेरै धेरै चाहिँ फ्रस्ट्रेसन, डिप्रेसन होइन, एकदम रिसको भावनाहरू चाहिँ बढी चाहिँ उनीहरूमा भइरहेको चाहिँ देखिन्छ। अहिलेको समयमा विश्वव्यापी रूपमा रिसर्चहरू, अनुसन्धानहरू पनि युवाहरूमा भएका छन् है। इभन यो महामारी हुनुभन्दा अगाडि पनि कोभिड-19ले चाहिँ युवाहरूमा कस्तो खालको समस्या ल्याउन सक्दछ त भन्ने खालको चाहिँ अनुसन्धानहरू गरेका थिए र ती अनुसन्धानले चाहिँ विशेष गरी चाहिँ सामाजिक रूपमा चाहिँ आफूले आफूलाई एक्लो राख्ने डर होइन, अनिश्चितता, उदासीपना, दुखी, आफूलाई एकदम दुखी बनाउने अनि अत्याधिक चिन्ता, अनि अर्को चाहिँ ड्रग अब्युज अथवा कुनै पनि लागु दुर्व्यसनीमा पर्न सक्ने र रक्सी सेवनहरू बढ्न सक्ने र आत्महत्या जस्ता व्यवहारहरू बढेको कुराहरू चाहिँ यो विश्वव्यापी रूपमा देखिएको अवस्था पनि हो। अनि यो अनुसन्धानमा चाहिँ स्पेनिस फ्लू तपाईँ हामीले पनि सुनेका छौँ, आजभन्दा 100 वर्ष अगाडि जस्तो नै आएको जुन महामारी थियो त्यतिखेर कस्तो अवस्था भएको थियो त भन्ने कुराको अनुसन्धानलाई पनि दाँजेर चाहिँ हेरिएको छ कि। सो त्यो दाँजेको अवस्थामा त्यतिखेर पनि सुसाइडको रेट चाहिँ बढेको रहेछ हेर्नुहोस् है, अहिलेको समयमा मात्र होइन कि त्यतिखेर पनि आत्महत्याको सङ्ख्या बढेको र युवाहरूमै त्यस्तो सङ्ख्याहरू चाहिँ बढेको चाहिँ देखियो। र अहिलेको समयमा चाहिँ एउटा राम्रो पक्ष के छ त, त्यतिखेर किन चाहिँ त्यसरी आत्महत्या बढ्यो होला भन्ने खालको अनुमान गर्दाखेरि चाहिँ सायद आइसोलेसनमा बस्नु परेको कारणले, अरू व्यक्तिहरूसँग कनेक्ट हुन नपाएको कारणले र अनिश्चितता र अन्यताकै कारणले हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरिएको थियो र अहिले पनि त्यही कुराहरू चाहिँ अनुमान चाहिँ गरिएको चाहिँ अवस्था छ। तर पनि अहिलेको समयमा चाहिँ युवाहरूमा चाहिँ कनेक्ट हुनको लागि इन्टरनेट छ, यो इन्टरनेटको सुविधाले पनि कतिपय अवस्थामा एकअर्कासँग चाहिँ कनेक्ट हुन सकिन्छ भन्ने अनुमान चाहिँ गरिएको छ। तर मैले आफूले आफ्नो अब्जर्भेसनमा चाहिँ युवाहरूले चाहिँ कनेक्ट यो इन्टरनेटबाट कनेक्ट भए पनि, जोसुकै होस् कसैले पनि कनेक्सन भए पनि यो वास्तविक रूपमा चाहिँ एउटा व्यक्तिदेखि अर्को व्यक्तिसँग जुन कनेक्सन हुन्छ नि ती कनेक्सन चाहिँ हुन पाएको छ जस्तो चाहिँ मलाई लाग्दैन कि। जसले गर्दाखेरि अब इन्टरनेट भने पछाडि त एउटा निर्जीव वस्तु जस्तो भयो, त्यहाँभित्रका मान्छेहरूसँग कनेक्सन भए पनि त्यो व्यक्तिहरू चाहिँ आफ्नो अगाडि चाहिँ एउटा जुन सजीव रूपमा चाहिँ उसले अन्तर्क्रिया गर्न पाउनुपर्छ त्यो चाहिँ भइरहेको हुँदैन। त्यस अवस्थाले फेरि पनि कम्प्युटर अथवा मोबाइलमा कनेक्ट हुँदाखेरि त्यो निर्जीव वस्तुसँग नै कनेक्सन हुने हुँदाखेरि चाहिँ त्यसले झन् मनमा चाहिँ अनिश्चितता ल्याउन सक्ने कुराहरू चाहिँ निश्चित भएको कुरा चाहिँ यति रिसर्चहरूले पनि गरेका छन्। त्यसकारण यो अवस्थामा हामी एज अ एडल्टले के गर्ने त, किनभने उनीहरू भविष्य हुन् होइन, उनीहरूमा अनिश्चित अन्यलताले गर्दाखेरि चाहिँ झन् उनीहरूकै बाट चाहिँ उपलब्धिमूलक जुन कामहरू हुन्छन् नि भविष्यमा गएर तीमा कमी आउन सक्छन् र त्यसलाई कमी आउन नदिनुको लागि के गर्ने त भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ हुन्छ। सो यो अवस्थामा हामी के गर्ने त भन्ने कुरामा म अलिकति थोरै यहाँहरूलाई चाहिँ टिप्सको रूपमा चाहिँ सेयर गर्न चाहन्छु। यतिखेर हामीले हरेक युवाहरूसँग चाहिँ पोजिटिभ सम्बन्ध राख्नु जरुरी हुन्छ। के को लागि भन्दा उनीहरू सबैभन्दा सर्वप्रथम त उनीहरूको मानसिक स्वास्थ्यको लागि हैन, र लामो समयसम्म उनीहरूमा रहिराख्ने एउटा खुसी उनीहरूमा कसरी ल्याउन सकिन्छ भन्ने विषयको लागि चाहिँ हामी सबैसँग चाहिँ उनीहरूसँग चाहिँ कनेक्ट हुन चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि युवाहरू आफू पनि चाहिरहेको हुन्छ कि कनेक्ट हुनको लागि, तर अहिलेको समयमा चाहिँ युवाहरू मात्र होइन, कनेक्सनको चाहिँ हरेक व्यक्तिमा चाहिँ समस्या भएको हुँदाखेरि चाहिँ परिवारमा, साथीभाइमा, छिमेकीमा, नजिकको व्यक्तिहरूमा चाहिँ कसरी चाहिँ ऊ चाहिँ कनेक्ट हुन सकिन्छ भन्ने कुरामा ध्यान पुर्याउनु जरुरी हुन्छ। त्यसमा चाहिँ उनीहरूलाई के याद गर्नुपर्ने हुन्छ भने उनीहरूको कुरा सुनिएको छ है, उनीहरूलाई जुन जे महसुस भएको छ, जे गाह्रो अवस्था भएको छ, कोही न कोही उसको कुरा सुन्ने व्यक्ति छ भन्ने कुराको महसुस उसलाई दिनु जरुरी चाहिँ हुन्छ। अनि अघि डाक्टर साहबले भन्नुभएको जस्तै कोभिड-19 को चुनौतीहरू चाहिँ के के हुन् त, यसले चाहिँ हाम्रो जनजीवनलाई कसरी प्रभाव पारेको हुन सक्छ त र हामी युवाको भूमिका के हुन सक्छ त भन्ने कुराको छलफल पनि हामीले गर्न चाहिँ उहाँहरूसँग चाहिँ सक्छौँ होइन। अनि हरेक युवाहरू चाहिँ मलाई लाग्छ असाध्यै सृजनात्मक हुन्छन् कि उनीहरूसँग यस्ता छलफलहरू गरियो भनेदेखि चाहिँ उनीहरू अझ बढी आफू चाहिँ जिज्ञासु भएर धेरै कुराहरू खोज्ने र नयाँ नयाँ कुराहरू चाहिँ हामीलाई दिन सक्ने चाहिँ अवस्था चाहिँ हुन्छन् है। त्यसकारण कतिपय अवस्थामा यदि तपाईँहरूको आफ्नो घरमा वरिपरि कतै पनि किशोर किशोरी युवाको अवस्थामा व्यक्तिहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ के चाहिँ अनुरोध गर्न सकिन्छ भने उहाँहरूको आफू आफ्नो आइडेन्टिटी के हो त त्यसमा चाहिँ एक्सप्लोर गर्न लगाउन पनि सकिन्छ हैन। उहाँले अहिलेको संसार कसरी देखिरहनु भएको छ, पोजिटिभ वेबाट उहाँले कस्तो खालको चाहिँ नि एडभाइसहरू दिन सक्नुहुन्छ भन्ने खालको कुरा उहाँहरूसँग पनि लिन सकिन्छ। कहिलेकाहीँ चाहिँ टिन एजदेखि लिएर एडोलेसेन्ससम्मको एजहरूसँग चाहिँ धेरै खालका कुराहरू तपाईँले यसरी एक्सप्लोर गर्दाखेरि चाहिँ राम्रो राम्रो एकदमै राम्रो राम्रो सृजनात्मक कुराहरू उहाँहरूले ल्याइदिन सक्नुहुन्छ। त्यसकारण त्यसलाई सही या गलत भनेर चाहिँ नछुटाइकन उहाँहरूको कुरा सुनिदिनु असाध्यै आवश्यकता हुन सक्छ है। अनि अहिलेको समयमा चाहिँ उहाँहरूले कस्ता खालका मूल्य आफ्नो जीवनको लागि राख्नु भएको छ र अरू जीवनको लागि पनि कस्तो कस्तो राख्नु भएको छ र अहिलेको समयमा के के कुराहरू कुन किसिमको परिवर्तन या अवेरनेसमा उहाँहरूले चाहिँ केही योगदान पुर्याउन सक्नुहुन्छ। उदाहरणको लागि यही समयमा क्लाइमेट चेन्जका कुराहरू गर्न सकिन्छ होला उदाहरणको लागि मात्र होइन, अथवा सोसियल इस्युजका कुरा हुन सक्ला आदि इत्यादि के कुनै पनि इस्युजहरूमा हामीले फेरि पनि योगदान केमा पुर्याउन सक्छौँ होला भन्ने कुराहरू पनि गर्न सकिन्छ र यस्ता कुरा गर्दा उहाँलाई कस्तो महसुस हुन सक्छ त भन्ने कुराहरू पनि छलफलमा ल्याउन चाहिँ सकिन्छ। अनि यो कोभिड-19 हुँदाहुँदै या कोभिड-19 पश्चात के चाहिँ कस्ता कस्ता उहाँले चाहिँ लक्ष्यहरू निर्धारण गर्नुभएको छ र त्यो लक्ष्यमा पुग्नको लागि आजको समयमा लकडाउनको समयमा हुन सक्ला या घरमै बसिरहेको अवस्थामा उहाँले के के कुराहरू गर्न सक्नुहुन्छ त भन्ने कुराहरू पनि गर्न सकिन्छ। जस्तै अहिलेको टाइममा मैले कुनै केही युवाहरूसँगको अन्तर्क्रियामा के भन्नुभएको छ भने अहिलेको टाइममा मैले चाहिँ समयको प्रयोग गर्दै कतिले ड्राइभिङ सिकेँ भन्नुहुन्छ, कतिले चाहिँ पेन्टिङ सिकेँ भन्नुहुन्छ, कुकिङ सिकेँ भन्नुहुन्छ, अथवा केही नभए पनि ल्याङ्ग्वेज सिकेँ पनि भन्ने युवाहरू हुनुहुन्छ कि मैले अहिले आएर चाहिँ फ्रेन्च ल्याङ्ग्वेज सिकेँ, स्पेनिस सिकेँ भन्नेहरू पनि हुनुहुन्छ होइन। सो भनेपछि अहिलेको समयलाई प्रयोग कसरी गर्न सकिन्छ, आफ्नो भविष्यको लक्ष्यलाई चाहिँ अझ चाहिँ नि कम्प्लिमेन्ट गर्न सक्ने कुराहरू के हुन सक्छ त्यसमा पनि छलफल गर्न चाहिँ सकिन्छ है। र विशेष गरी चाहिँ उनीहरूले नयाँ नयाँ प्रोजेक्टका कुराहरू पनि गर्न सक्ने हुन्छन्। मैले अघि भनिसकेँ नि उनीहरू असाध्यै क्रिएटिभ हुने हुँदाखेरि चाहिँ उनीहरूसँग नयाँ हुन सक्ने केही प्रोजेक्टहरूका कुराहरू पनि गर्न सकिन्छ। त्यो चाहिँ घर वरिपरि हुन सक्ने कुरा हुन सक्छ, घरभित्रै हुन सक्ने हुन सक्छ या कुनै अफिसियली गर्ने कुराहरू पनि हुन चाहिँ सक्दछ होइन। र अनि अहिलेको समयमा चाहिँ आफू प्रति कसरी समान अनुभूति देखाउने, आफैप्रति चाहिँ कसरी चाहिँ रेस्पेक्टफुल हुने र अनि अरूप्रति पनि कसरी चाहिँ रेस्पेक्टफुल हुने, अनि स्पेसली चाहिँ कम्प्यासन भन्छौँ नि अङ्ग्रेजीमा हामी, करुणा, माया, ममताहरू, त्यो चाहिँ आफूप्रति आफैप्रति र अरूप्रति पनि कसरी दर्शाउने भन्ने कुरामा पनि उहाँहरूसँग चाहिँ छलफल गर्न चाहिँ सकिन्छ। यस्ता छलफलले के गर्न सक्छ भने उनीहरूको दिमागलाई चाहिँ अलिकति फराकिलो ढङ्गले केही न केही कुराहरू चाहिँ याद गराउन चाहिँ सकिन्छ। अनि अर्को कुरा चाहिँ जहिले पनि हामीले युवाहरूसँग छलफल गर्दाखेरि चाहिँ अहिलेको समयले अवश्य पनि चुनौती ल्याएको नै हो, एकदमै गाह्रो बनाएको चाहिँ हो होइन। त्यो आफूलाई मात्र नभइकन यो संसारभरिको हरेक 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 व्यक्तिलाई नै यसले प्रभाव पारेको छ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो। र युवाहरूसँग के छलफल गर्नु जरुरी हुन्छ भने उहाँहरूले आफ्नो जीवनमा योभन्दा अगाडि आएका कुनै न कुनै किसिमको चाहिँ अप्ठ्यारो, गाह्रो भनौँ न चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्नुभएको थियो हैन, र त्यस्ता चुनौतीहरूबाट उहाँहरू कसरी पार लगाउन सफल हुनुभएको थियो त भन्ने कुरामा पनि छलफल गर्न चाहिँ सकिन्छ। किनभने कहिलेकाहीँ चाहिँ यस्तो अवस्थाले चाहिँ यही नै अन्तिम अवस्था रहेछ, यो नै एकदमै अप्ठ्यारो अवस्था रहेछ भन्ने पनि हुन्छ। र हाम्रो अहिलेको समयसम्म हेर्ने हो भने धेरै व्यक्तिहरू इन्फेक्टेड भइसक्नु भएको छ नि होइन, र कति व्यक्तिहरू चाहिँ त्यो परिवारमा मान्छेलाई नै गुमाउनु परेको अवस्था पनि छ। त्यस्ता परिवारमा चाहिँ युवाहरू पनि भइराख्नु भएको हुनसक्छ कि होइन, जसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कोभिड-19लाई चाहिँ महसुस गर्नु भएको छ, देख्नु भएको छ है, आफू इन्फेक्ट नभए पनि देख्नु भएको हुनसक्छ, अथवा कतिजना त आफू इन्फेक्टेड पनि भइसक्नु भएको छ।
सो त्यो यस अवस्थामा चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ हौसला चाहिँ उहाँहरूलाई बढाउन सकिन्छ भन्नेमा हामीले पनि उहाँलाई सहयोग गर्न सकिन्छ भने उहाँहरूले अरू युवाहरूलाई या अरू उमेर समूहलाई पनि सहयोग गर्न सक्नुहुन्छ कि। सो यस्तो अवस्थामा चाहिँ हामी एक अर्कासँग कसरी चाहिँ जोडिन सक्छौँ होइन, एक अर्कासँग कसरी जोडिएर चाहिँ बस्न सक्छौँ भन्ने कुराको म्यासेज चाहिँ दिन सक्यौँ भने हामी सबैजनाको लागि सहयोगी साबित चाहिँ हुन सक्छ जस्तो लाग्छ। हस्, धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद। आफ्ना उपयोगी र सान्दर्भिक कुरा राखिदिनु भएकोमा सिनियर साइकोलोजिस्ट करुणा कुँवरज्यूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस वेबिनारका अर्का आकर्षक व्यक्तित्व हामी माझ हुनुहुन्छ, उहाँलाई हामी यो पनि जिज्ञासा राख्न चाहन्छौँ कि कोभिड-19 पेन्डेमिक देखिएका समस्याका लागि वकालत गर्नुपर्दा युवा मनोविज्ञान कला वा व्यावसायिक कोणले सिर्जित घटना वस्तु तथा लागि सरकार, गैर सरकारी संस्था वा परिवार कसरी जिम्मेवार हुनुपर्दछ र थप आफ्नो क्षेत्रबाट कुरा राखिदिनु हुनका लागि हाम्रा लयर, साइकोलोजिस्ट, आर्टिस्ट तथा क्राउन नेपालका संस्थापक अध्यक्ष नानी थापाज्यूलाई यो मञ्च हस्तान्तरण गर्न चाहन्छु। Let's welcome Nani Thapa.
नमस्कार, धेरै धेरै धन्यवाद। मलाई सुनिराख्नु भएको छ भन्ने अपेक्षा गरेँ मैले। मलाई मोडरेटरले भनिदिनु होला मलाई सुनिराख्नु भएको छ भने। या मलाई सुनिराख्नु भएको छ उहाँहरूले भन्ने सङ्केत प्राप्त गरेँ। मलाई दिएको समय 10 मिनट छ र समस्या विकराल छ है। यसमा मैले एकदमै कन्जस्टेड भएर एकदमै सङ्कुचित समयमा एकदमै वाइडर आफ्नो अनुभव र यसको यो समस्याको बारेमा मैले भन्ने कोसिस गर्छु। मलाई यो अपर्च्युनिटी प्रोभाइड गरिदिनु भएकोमा अर्गनाइजरलाई धेरै धेरै धन्यवाद। र मलाई यो वेबिनार भित्र रहेर अथवा वेबिनार भन्दा बाहिर रहेर लाइभ हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई पनि मेरो समादरणीय दर्शकहरूलाई पनि मेरो नमस्कार। र अब यो मेन्टल हेल्थको बारेमा हामीले चर्चा गरिराख्दा अनि यो मेन्टल हेल्थ को इस्यु स्पेसल्ली युथहरूको कन्टेक्स्ट, युथहरूमा चाहिँ कस्तो यसले असर गरिराखेको छ भन्ने कन्टेक्स्टमा यसका दुवै पाटाहरूलाई हामीले हेर्नुपर्छ होला। हामी एकदमै अब मेन्टल हेल्थको कुरा गरिरहेछौँ, सकारात्मक कुराबाट नै सुरु गरौँ होइन। यो कोभिडको कारणले कति युथहरूको चाहिँ मेन्टल हेल्थ राम्रो भएको पनि मैले पाएको छु। मेरो पर्सनल क्लिनिकमा आइरहेको रेगुलर फलोअपमा भइराखेको कति क्लाइन्टहरूको चाहिँ राम्रो पनि भइरहेको छ। ओहो हो र जस्तो लाग्ला यहाँहरूलाई। यो एकदमै भागदौडको यो एकदमै स्केड्युलमा चाहिँ टक्क 3-4 महिना लकडाउन भइसकेपछि चाहिँ मान्छेले आफ्नो एउटा पर्सनल स्पेस हुन्छ नि, त्यो चाहिँ इन्जोय गर्न पाएको युथहरूले, त्यो खालको एक्सपिरियन्सहरू पनि मैले पाएको छु। र त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो युथहरू नै अब यो के अरे वकमा जाने, मर्निङ वक, इभिनिङ वक होइन, मेडिटेसन, योगा होइन, टिकटक, सामाजिक सञ्जालमा ट्विटरमा आफ्ना भावनाहरू एक्सप्रेस गर्न पाइराख्नु भएको छ, आफ्नो एउटा पर्सनल स्पेस पाइरहेछ, आफूले अब पुगुन्जेलसम्म पुगेकाहरूले आफूलाई मन परेका डिसहरू बनाएर खान पाउनु भएको छ, साथीभाइसँग फ्रिली देश विदेशमा होइन इन्टरनेट थ्रुबाट कनेक्ट हुन पाउनु भएको छ, आफ्नै फ्रेन्ड्स एन्ड फ्यामिली जोसँग सेपरेटेड हुनुहुन्थ्यो अथवा टाढा बस्नु भएको थियो, त्यो कारणले गर्दाखेरि त्यो एउटा पर्सनल स्पेसको रूपमा चाहिँ कोभिड-19 कारणले भएको त्यो लकडाउनको कारणले गर्दाखेरि केही पोजिटिभ इफेक्टहरू पनि युथहरूमा छ। म एज अ लयरकै रूपमा काम गरिरहेको कारणले पनि एउटा फर इन्स्टान्स एउटा मिल्दै नमिल्ने जोडी त्यो डिभोर्सको लागि भनेर झन्डै 2 वर्षदेखि अदालतमा केस चलिरहेको जोडीहरू चाहिँ अहिले लकडाउनको बेलामा चाहिँ घरमा बस्दाखेरि एकअर्कासँग समय गुजार्न पाउनुभयो, आफ्ना छोराछोरीसँग चाहिँ नि खेल्न पाउनुभयो र एकअर्कालाई बुझ्न पाउनुभयो होइन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ डिभोर्स नगर्ने मुडमा पुग्नुभयो होइन। उहाँ पनि एउटा युथहरूलाई रिप्रेजेन्ट गर्ने एउटा समूह हो। यसका राम्रा नराम्रा सबै पक्षहरू छन् र हामी आज विशेष गरी चाहिँ यो कोभिड-19 को कन्टेक्स्टले जुन नकारात्मक असर जुन युथहरूमा परिरहेको छ, त्यो असरहरू के के हुन सक्छन् र त्यसका समाधानका उपायहरू के के हुन सक्छन् भन्ने तर्फ पनि हामी सिरियस हुनुपर्छ र अर्गनाइजरले पनि यो कन्सर्नलाई आफ्नो कन्सर्नको रूपमा लिएर यो वेबिनार गरेको छ। यो सन्दर्भमा चाहिँ नि हामी सकारात्मकताका कुराहरू गर्छौँ। सकारात्मकताका पनि धेरै आयामहरू छन्। हामी सकारात्मक सोचको मात्र कुरा गर्छौँ, सकारात्मक सोच, सकारात्मक व्यवहार, सकारात्मक प्रतिक्रियाका कुराहरू, यसका धेरै डाइमेन्सन्सहरू छ। हामी त्यतातर्फ पनि अलिकति ध्यान दिनुपर्छ होला। र यो एकदमै सुनिएको शब्द होइन, तर त्यसको खास अर्थ के हो भनेर थाहा नभएको अहिले पछिल्लो समय मेन्टल हेल्थ अथवा साइकोलोजी मात्र नभनिकन साइकोसोसल हेल्थ अथवा साइकोसोसल सपोर्ट भनेको हामी सुन्ने गर्छौँ। यो साइकोसोसल भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो साइकोलोजी र सोसाइटीको यो कम्बिनेसन, इन्टरेक्सनबाट चाहिँ व्यक्तिको सोच विचार र उसको व्यवहारहरू निर्धारण हुने रहेछ भन्ने कुरा चाहिँ नि रियलाइज भइसकेपछि एउटा व्यक्तिको मेन के भन्छ एउटा वेलबिङनेस चाहिँ नि महसुस गर्नको लागि चाहिँ उसको सोसाइटल एस्पेक्टहरू र उसको साइकोलोजी भन्ने बित्तिकै व्यक्तिको व्यवहार के अरे अनि त्यसपछि उसको कग्निसन भन्छौँ हामी, उसको चाहिँ यो मेन्टल प्रोसेस, उसको सोच के अरे सोच्ने तौर तरिका, उसको बुझ्ने तौर तरिका, उसको सम्झिने तौर तरिका होइन, उसको पर्सेप्सन, प्रत्यक्षीकरण गर्ने ऊ कसरी गर्छ कुराहरूलाई, कसरी उसले बुझ्छ होइन, यो कुराहरू चाहिँ उसको मेन्टल प्रोसेसभित्र पऱ्यो भने व्यवहार भनेपछि जो हामी हाम्रो बडीमा होइन देख्छौँ, उसको बोली, उसको चाहिँ नि व्यक्तित्व, उसको लवाइ खवाइ, उसको मुड होइन, एक्सप्रेसन, यो चिजहरू व्यवहारको रूपमा हामीले देख्छौँ बुझ्छौँ भने सोसल भनिसकेपछि यो साइकोलोजीको दुईटा डाइमेन्सन के भन्छ मेन्टल प्रोसेस र बिहेभियर, अनि सोसाइटी भनेपछि it has very wider dimensions होइन। अब सोसाइटी भनेपछि वर्ण, जात जाति, धर्म, लिङ्ग, देशको पोलिटिकल स्टेबिलिटी होइन, जुडिसियरी प्रतिको आस्था, त्यसपछि लिएर सोसियो इकोनोमिक स्टेटस, एकदमै वाइडर कुराहरू चाहिँ सोसाइटीभित्र पर्छ। सो एउटा व्यक्तिको मेन्टल हेल्थ चाहिँ नि उसको वेलबिङ चाहिँ मेन्टेन छ कि छैन भनेर डिटरमाइन गर्नको लागि, बुझ्नको लागि चाहिँ उसको यो साइकोलोजी र उसको सोसल डाइमेन्सन्सहरूको इन्टरेक्सन चाहिँ नि ब्यालेन्स्ड वेमा भएको छ कि छैन होइन। यदि उसको ब्यालेन्स्ड वे भएको छ, सन्तुलित छ, मेन्टेन छ भनेदेखि त्यो मेन्टल हेल्थ मात्र भयो, वेलबिङ भयो। यदि मेन्टेन छैन, त्यो सन्तुलित छैन भनेदेखि मेन्टल हेल्थ प्रब्लम अथवा साइकोलोजिकल प्रब्लम छ भन्छौँ। प्रब्लम भन्ने बित्तिकै प्रब्लम चाहिँ जहिले पनि समाधान सहित रहेको हुन्छ, समस्या जहिले पनि समाधान साथै लिएर आएको हुन्छ भने जस्तै साइकोलोजिकल अथवा साइकोसोसल प्रब्लम छ भने त्यसका समाधानहरू हुन्छन् र त्यसका समाधानहरू कहाँ कसरी प्राप्त गर्न सकिन्छ त भन्दाखेरि अहिले त आफ्नो सिम्टम्सहरू हेर्नका लागि होइन इन्टरनेटमा धेरै सोर्सेसहरू भेटिन्छ, आफ्नो वरिपरि चाहिँ नि एक्सपर्टहरू हुनसक्छ, काउन्सिलरहरू हुनसक्छ, अथवा होइन यो साइकोसोसल सपोर्टको कन्टेक्स्टमा सबैले थेरापिस्ट जति बेला चाहियो त्यति बेला अथवा एभाइलेबल नहुन सक्छ होइन, एक्सेसमा नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामी PFA भन्छौँ, जसरी अर्को हेल्थमा चाहिँ हामी प्राथमिक उपचार भन्छौँ, त्यसै गरी साइकोलोजीमा पनि मनोवैज्ञानिक प्राथमिक उपचार अथवा साइकोलोजिकल फर्स्ट एड भनेर भन्छौँ हामी। त्यो साइकोलोजिकल फर्स्ट एड चाहिँ अघि भर्खर मलाई यहाँ यो मोडरेटरले भन्नुभएको थियो कसको रोल के के हुन सक्छ त भन्ने कन्टेक्स्टमा, त्यो कन्टेक्स्टमा चाहिँ सबैभन्दा पहिला त आफ्नो लागि आफ्नै भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने भयो होइन। आफ्नो मेन्टल हेल्थलाई मेन्टेन गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुरा आफू अवेर हुने कुरा भयो। आफू अवेर हुनको लागि there are multiple sources जहाँबाट चाहिँ हामी आफ्नो सिम्टम्सहरूलाई चाहिँ नि डायग्नोस गर्न सक्छौँ आफै पनि, र त्यसको कोपिङ मेकानिजमहरू, कोपिङ स्ट्रेटेजीहरू आफैले सेट गर्न पनि सक्छौँ। र त्यो भएन भने पर्टिकुलर थेरापिस्ट कहाँ गएर हामी आफ्नो प्रब्लमको सल्युसन चाहिँ फाइन्ड आउट गर्न सक्छौँ अथवा स्पेसलिस्टको के भन्छ सेवा पनि हामीले लिनुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा त्यो PFA भनेको चाहिँ जेनरल हामीले त्यसको मेजर कन्सेप्ट चाहिँ के हो त भन्दा त्यो जो कोहीले पनि हामीले चाहिँ एउटा मेन्टल हेल्थबाट सफर गरिरहेको युवालाई अथवा कुनै पनि व्यक्तिलाई चाहिँ हामीले हेल्प गर्न सक्छौँ। त्यो भनेको चाहिँ कुनै पनि व्यक्तिलाई केही समस्या छ भने त्यो समस्यालाई चाहिँ समानुभूत गरेर भन्छौँ हामी, एम्प्याथेटिक म्यानरमा चाहिँ नि विदाउट जजमेन्ट उसको समस्यालाई चाहिँ नि एक्सेप्ट गर्ने भन्छौँ कि उसलाई सुन्ने, बुझ्ने, उसको इम्प्याथी भनेपछि समानुभूत, उसको पर्सपेक्टिभबाट होइन, उसलाई त्यो समस्याले कसरी गाँजेको छ, उसलाई हाम्रो लागि हामी अब एकदमै सयौँ क्लाइन्टहरू डिल गर्दा हुन्छ, हामीलाई समस्या उस्ता उस्तै लागिरहेको हुन्छ। फर इक्जाम्पल, कोही मान्छे डिप्रेसनबाट सफर गरिरहेछ भने हो, डायग्नोस गर्दा डिप्रेसन देखिन्छ, त्यो डिप्रेसनको कजेज चाहिँ नि हरेक व्यक्तिमा फरक हुन्छ। कोही मान्छे स्ट्रेसबाट सफर भइरहेको छ, हेर्दाखेरि हो स्ट्रेस भनेर हामी डायग्नोस गर्छौँ, उसको कारणहरू फरक हुन सक्छ स्ट्रेसको, र उसलाई चाहिँ नि डायग्नोस गरिसकेपछि उसलाई ट्रिटमेन्ट गर्ने स्ट्रेटेजी पनि हरेक व्यक्तिको लागि हामीले फरक ट्रिटमेन्ट प्लानहरू गर्नुपर्ने हुनसक्छ। त्यसैले साइकोलोजीको हामी कुरा गरिराख्दा, युथ साइकोलोजीको कुरा गर्दाखेरि हामी संसारमा यति धेरै मान्छेहरू छ, बिलियन मान्छेहरू छ, हामी हरेक मान्छे फरक देख्छौँ भने जस्तै हामी हरेक मान्छे फरक तरिकाले सोच्छौँ। प्राय युथहरूको तपाईँहरूले कुरा सुन्नुभयो भने उनीहरूले एउटै कम्प्लेन गरिराखेको हुन्छ कि मलाई त बुझ्ने मान्छे कोही पनि छैन होइन, यो संसारमा चाहिँ तिमीले मलाई बुझेनौ भन्ने कुराबाट समस्या सुरु भइरहेको हुन्छ। भनेपछि रिलेसनसिपमा जहिले पनि एक्सपेक्टेसन्स हुने भयो, रिलेसनसिप जोसँग पनि हुन सक्ने भयो, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, फ्रेन्ड्स होइन, पियर ग्रुपमा हुने भयो, त्यसपछि एउटा प्यारेन्ट्स र बच्चाको रिलेसनसिप हुने भयो, उसको सिब्लिङसँगको रिलेसनसिप हुने, उसले मलाई बुझेन अथवा मलाई बुझ्ने यो संसारमा कोही छैन, म सबैबाट टाढा जान चाहन्छु भन्ने खालका कुराहरू चाहिँ युथहरूले कहिलेकाहीँ गरिराखेका हुन्छन्। त्यो यदि कुरा गरिरहेछ भने चाहिँ यो क्याजुअली भएको, मलाई पनि कुनै दिन सबैबाट टाढा गरी एउटा छुट्टै संसारमा बसाउँ जस्तो मलाई पनि लागेको थियो भने जसरी हामीले चाहिँ क्याजुअली लियौँ भनेदेखि त्यो हाम्रो भुल हुनसक्छ। युथप्रतिको हाम्रो रेस्पोन्सिबिलिटीबाट हामी पन्छिन खोजेको, त्यो पनि इन्टेन्सली होइन कि सबकन्सियसली चाहिँ त्यो हुनसक्छ। र त्यही व्यक्तिले भोलि मलाई यो संसार छोडेर टाढा जान मन छ भनेर कुनै दिन क्याजुअली चिया गफमा सुनाएको साथीले चाहिँ एक दिन आत्महत्या गरेको न्युज आउँछ, अनि त्यति बेला हामी रिकल गर्छौँ कि यसले यस्तो भनेको थियो। त्यही भएर यो पिएफए को कुरा भनेको उसले भनेका कुरा, उसले एक्सप्रेस गरेका कुराहरूले सफर गरेको स्ट्रगलको कथाहरू चाहिँ हामीले विदाउट जजमेन्ट होइन, नेगेटिभ थट भन्ने बित्तिकै हामी एकदम पोजिटिभ थटको कुरा गरेर हुन्छौँ। नेगेटिभ थट चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि जजमेन्टल हाम्रो एटिट्युडबाट आउँछ अरे क्या होइन। ए यो मान्छे यस्तो भएको कारणले यो यस्तो हो भने जस्तो हाम्रो अलरेडी एउटा पर्सेप्सन सेट हुन्छ नि माइन्डमा, त्यसको आधारमा हामी व्यक्तिको व्यक्तित्व, सोचाइ, उसको व्यवहारलाई मूल्याङ्कन गरिदिन्छौँ। अनि त्यसपछि हामीमा चाहिँ त्यो नेगेटिभ थट्सहरू आउने भयो। त्यसैले नेगेटिभ थट्स यदि तपाईँलाई जसले आफ्नो कुराहरू सुनाइरहेछ ऊप्रति आयो भने त तपाईँ उसँग चाहिँ नन बायस्ड म्यानरमा उसलाई सपोर्ट गर्न एबलै हुनुहुन्न। That's why without judgement empathetic म्यानरमा उसका इमोसन, उसका यो इमोसन्स, उसको फिलिङ्सको कुराहरू, इमोसन र फिलिङ्समा पनि हामीले अलिकति फरक। इमोसन्स भनेको चाहिँ जेनरल कुनै घटना भयो तत्काल उसले रियाक्ट गर्यो सक्यो, त्यो अलिकति टेम्पोररी म्यानरको हुन्छ, त्यो सामान्य कुरा हो होइन। फिलिङ्स भनेपछि उसको अलिकति पर्मानेन्ट बेसिसमा उसलाई त्यसले असर गरेर हुन्छ, अलिकति डिप लेभलमा उसलाई असर गरेर हुन्छ। कसैले केही कुरा बताइरहेको छ भने उसको जस्ट इमोसन्स हो कि फिलिङ्स हो त, त्यो कुरा हामीले आइडेन्टिफाई गर्न जरुरी हुन्छ। यो सबै यो मैले अहिले भर्खर भनेको कुराहरूलाई यदि हामीले ध्यान दिएर हाम्रा साथी भाइ, श्रीमान श्रीमती अथवा बुवा मुवा अथवा आफ्नो छोरा छोरीका कुराहरूलाई चाहिँ हामीले विथ अटेन्सन सुन्छौँ, बुझ्न कोसिस गर्छौँ र उसलाई चाहिँ नि हामीले उसलाई कोप गर्नको लागि सहयोग गर्छौँ भनेदेखि हामीले इन्डिभिजुअल लेभलबाट चाहिँ नि उसलाई सपोर्ट गर्न सक्छौँ। मेन्टल हेल्थ भन्ने कुरा एकदमै यो सब्जेक्टिभ विषयवस्तु भएको कारणले राज्यले मेन्टल हेल्थको लागि यो गरिदिनुपर्छ अथवा एनजिओ आइएनजिओले यस्तो प्रोग्राम ल्याउनु पर्छ भन्ने कुरा एक ठाउँमा होला र त्यो प्रोग्राम आएपछि त्यो पछि फेरि डिल गर्ने भनेको चाहिँ व्यक्तिलाई इन्डिभिजुअल लेभलमा नै हो। त्यसैले अब जेनरल अब अहिलेको युथहरूले धेरै सफर गरिराखेको समस्या भनेको चाहिँ नि डिप्रेसन, एन्जाइटी, स्ट्रेस, भन्छौँ हामी होइन, यो त एकदमै सुनिराखेकै वर्डहरू हो। अलिकति नसुनेको चाहिँ यो साइकोसोमेटिक प्रब्लम भन्छ, साइकोसोमेटिक डिसअर्डर भन्छ। त्यो भनेको चाहिँ उसको साइकोलोजिकल प्रब्लमहरू चाहिँ उसको बडीमा देखिनु के। कहिलेकाहीँ हामीलाई एकदमै धेरै टाउको दुख्छ होइन, अनि औषधि खाएर प्यारासिटामोल खाएर 8 घन्टा सुत्यौँ भने उठ्दा छर्लङ्ग छोड्या हुन्छ होइन। तर यदि तपाईँलाई टाउकै दुख्दाखेरि कहिलेकाहीँ त्यही प्यारासिटामोल खाएर उठ्दा पनि तपाईँलाई चाहिँ झन् ह्याङ भइरहेको हुन्छ, झन् टाउको दुखिरहेको हुन्छ भनेपछि त्यो साइकोलोजिकल कारणले गर्दा फिजिकल सिम्टम्सहरू देखिन्छ। र कहिलेकाहीँ अलिकति सानो फिजिकल टाउको मात्र दुख्दा अथवा के भन्छ अलिकति मुटु दुख्या जस्तो हुँदाखेरि ओहो ल मलाई त हार्ट एट्याकै हुने भयो भने जस्तो पनि चाहिँ हुन्छ। अब कहिलेकाहीँ एन्जाइटीहरूमा पनि हार्ट एट्याक जस्तै खालको सिम्टमहरू देखिन्छ कि हामीले यो चाहिँ साइकोलोजिकल कजले चाहिँ यो भइराखेको छ कि यो चाहिँ फिजिकल कजले गर्दा भइराखेको छ भन्ने कुरा चाहिँ हामीले तत्काल अब अहिले नेपालको अथवा वर्ल्डको कुरा त म दृष्टान्त दिन सक्दिनँ, नेपालको कन्टेक्स्टमा चाहिँ हामी टाउको दुख्यो भने अथवा काहीँ कतै हुन्छ नि ज्वरो आयो भने पहिला जाने भनेको अस्पतालमा नै हो, जेनरल मेडिसिनमा गएर हामी चेकअप गर्छौँ र त्यहाँबाट केही पनि डायग्नोस भएन भनेदेखि ए केही पनि भएको रहन्छ, बेकार खर्च मात्र बढाइदियो अथवा बढ्यो टाइम मात्र लस भयो भन्छ, त्यतिकै झन् टाउको दुखाएर बस्छौँ, खर्च लगानी हुन्छ। अब यसको अर्को पाटोहरू छ, यतातिर नजाउँ। तर त्यसले पनि एउटा खालको फ्रस्ट्रेसन चाहिँ नि युथहरूमा ल्याउँछ र यो खालको चाहिँ एकदमै कमन प्रब्लमहरू युथहरूमा देखिया छ। एउटा रिसेन्टली टिपिओ भन्ने अर्गनाइजेसनले एउटा रिसर्च गराएको थियो, त्यो रिसर्चमा चाहिँ नि लगभग 42% उनीहरूले 1500 जना जस्तो मान्छेहरूमा यो रिसर्च गर्दाखेरि चाहिँ त्यतिमा 42% जति मान्छेहरूमा चाहिँ नि कुनै न कुनै साइकोसोसल प्रब्लम भएको भेटियो होइन। अनि त्यसमा पनि 26% जतिमा 26% भन्दा बढी मान्छेहरूमा चाहिँ एउटा भन्दा बढी साइकोलोजिकल साइकोसोसल प्रब्लमहरू भएको देखियो भनेपछि हामी कुनै न कुनै अवस्थाबाट त्यो साइकोलोजिकल प्रब्लमहरू चाहिँ हामीले सफर गरेर हुन्छौँ। एउटा यो फेरि यो लकडाउनको अवधिमा हामी एकदमै धेरै फ्री बस्यौँ। के भन्छ एउटा भने यो imagination is more powerful than the knowledge भन्छ क्या होइन। ऊ पढे लेखेको छ, सबै कुरा सुसम्पन्न, सबै कुरा छ, फुर्सद भयो, अनि उसको इमेजिनेसनमा चाहिँ के आयो त भन्दा त्यो नेगेटिभ थट्स, नेगेटिभ कन्सिक्वेन्सेसहरू होइन। अब युवालाई पनि यदि हामीले क्याटेगोराइज गर्ने हो भनेदेखि अब धेरै खालका युवाहरू छन् नि, युवामा पनि महिला, पुरुष होइन, विवाहित, अविवाहित, त्यसपछि लिएर ग्रामीण भेगमा बस्ने युवाहरू, अलिकति सहरी भेगमा जहाँ चाहिँ नि विकासका पूर्वाधारहरूसँग सहजै पहुँच छ त्यहाँतिर बस्ने युवाहरू, यी फरक फरक परिवेशका युवाहरूको समस्या पनि फरक फरक हुन्छ, साइकोसोसल प्रब्लम पनि फरक फरक हुन्छ। इकोनोमिक स्टेटसको आधारमा अलिकति हायर, मिडल अथवा लोवर क्लासका युवाहरूका फरक खालका समस्याहरू होलान्। त्यसपछि एकाडेमिक लेभल होइन, अलिकति पढे लेखेका युवाहरूमा अलिक फरक खालका समस्याका प्रकृतिहरू होलान्, अलिकति कम पढे लेखेकामा कम होला। त्यसपछि आएर स्वरोजगार युवाहरूमा भएका समस्याहरू एउटा छ, जब सेक्युरिटीका क्वेसन्सहरू उठाएका छन् होइन, अहिले भइरहेको जब पनि जबबाट निकालिएको छ, व्यवसायहरू सञ्चालन नभएको कारणले गर्दाखेरि होइन। त्यसपछि बेरोजगार युवाहरूको त झन् छँदै नै छ, अन्यलता नै छ। त्यसपछि यो स्वरोजगार बेरोजगारभित्र पनि आफ्नै बिजनेस अन गरेका युवाहरू र अरूकोमा जागिर गर्ने युवाहरूका फरक खालका समस्याहरू छन्। यसरी हेर्दाखेरि हामीले अझै स्वदेशमै रहेका युवाहरू, विदेशमा भएका युवाहरू होइन, अहिले त विश्वलाई नै आक्रान्त पारिराखेको छ कोभिड-19ले। मान्छेले यति बेला खोज्ने भनेको त इमोसनल अट्याचमेन्टको लागि आफ्नो घर परिवार, आफ्नो गाउँ, आफ्नो स्वदेश हो होइन। यस्तो अवस्थामा गभर्मेन्टले विदेशबाट फर्केकाहरूको लागि केही स्ट्रेटेजी बनाएको छ कि छैन? अघि मैले भने सोसल भनेपछि एकदमै वाइडर कुराहरू पर्छ क्या। यो कारणले पनि हामी युथहरूको चाहिँ मेन्टल हेल्थलाई प्रत्यक्ष, अप्रत्यक्ष, परोक्ष रूपमा चाहिँ नि असर पारिरहेको हुन्छ। र अब यस्तो अवस्थामा हामीले चाहिँ अब कसरी चाहिँ ओभरकम हुने त्यस्तो अवस्थामा भन्दाखेरि त्यसको मल्टिपल उपायहरू छ। अब सबैलाई त्यो लाइक म्याथमेटिक्सको फर्मुला जस्तो यो गर्नुपर्छ भनेर हुँदैन, सब्जेक्टिभ प्लानिङहरू गर्नुपर्छ इन्टरभेन्सन प्रोसेसमा आएपछि। तर अघि मैले भने जस्तो आफूमा देखेको सिम्टम्सहरू चाहिँ यो इमोसन्स मात्र हो कि फिलिङ्स मात्र हो कि होइन, अथवा चाहिँ यो अलिकति नर्मल हो कि एबनर्मल हो चाहिँ जान्नुपर्छ। कहिलेकाहीँ के भन्छ, मान्छे मरेको देख्दाखेरि स्याड हुनु होइन, सामान्य फिलिङ्स हो नि त, तर यत्तिकै स्याड भयो भने त्यो सामान्य भएन, एबनर्मल भयो नि त। भनेपछि परिस्थिति हेरेर पनि अब यो नर्मल हो कि एबनर्मल हो भन्ने कुरा चाहिँ नि हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। एउटा युजफुल हुन्छ होला, मैले अलिकति यहाँ अघि बताइदिउँ भनेर नोट गरेको थिएँ। यो युनिसेफले अथवा डब्लुएचओले चाहिँ नि कसरी चाहिँ यस्तो पेन्डेमिकको प्रभावहरूसँग कसरी जुझ्ने, कसरी कोप गर्ने भन्ने विषयमा धेरैवटा बुकलेटहरू चाहिँ तयार गरेको छ। सो हामी युथहरू चाहिँ एनी टाइम मोबाइलमा नै युथहरू चाहिँ 90% भन्दा बढी युथहरू चाहिँ विदाउट ग्याजेट त they can not हुन्छ नि स्टे फर अ मोमेन्ट भने जस्तो छ। त्यसैले ग्याजेटहरूलाई पनि प्रपरली युज गर्दाखेरि चाहिँ यो डब्लुएचओमा चाहिँ त्यो गाइडलाइन बुकलेटहरू छ, कसरी ओभरकम गर्ने, कसरी आफ्नो सिम्टम्सहरू डायग्नोस गर्ने, कसरी स्पेसलिस्टको थेरापिस्टको हेल्प लिने भन्ने कुराहरूमा चाहिँ त्यो गाइडलाइनहरू छ, त्यो पनि हामीले फलो गर्न सक्छौँ। र युनिसेफले चाहिँ एउटा गाइडलाइन दिएको छ, यो चाहिँ युथलाई, बालबालिकालाई होइन, महिलाहरू सबैको लागि चाहिँ यो एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ। 6वटा बुँदामा दिएको रहेछ। मैले एकदमै सर्टकटमा यहाँहरूलाई भने, मैले समय बढी लिइसकेँ जस्तो मलाई लागिरहेछ, मलाई अलाउ गर्नुहुन्छ भने म यो भन्छु, otherwise I have to conclude होला है, धेरै कुराहरू हुन्छ।
छोटो छोटो रूपमा भनेर हामी कन्क्लुड गरौँ।
हुन्छ। यसले के भन्छ भने त्यो एन्जाइटी अथवा कुनै प्रब्लम आफूमा देखिया छ भने चाहिँ त्यो नर्मल हो कि होइन भनेर तिमीले रिकगनाइज गर्न कोसिस गर है। यदि नर्मल छ भने त तिमी धेरै वरिड भएर अरू प्रोफेसनल हेल्पहरू सिक गर्नै पर्दैन। सो त्यो तिम्रो प्रब्लमहरू कहिलेकाहीँ एन्जाइटी हुनु सामान्य कुरा हो नि, परीक्षामा बस्नुभन्दा अगाडि अलिअलि मुटु ढकढक गर्नु सामान्य कुरा हो, यही प्रोग्राममा बोल्नुभन्दा अगाडि आफ्नो पालो आउनुभन्दा अगाडि मुटु ढकढक हुनु होइन, के बोलिन्छ त्यो सामान्य हो नि त। तर मलाई चाहिँ एक हप्ता अगाडिदेखि नै प्रकाश दाइले फोन गरेर नानी यो प्रोग्राममा बोल्नुपर्छ भन्नेदेखि नै मैले मेरो खाना पानी निन्द्रा सबै बिग्रिसकेको छ, मलाई एकदम एन्जाइटी भइरहेको छ भने त्यो एबनर्मल भयो होइन। यो कुराहरू चाहिँ छुट्याउनु पर्छ। अब जस्तै त्यो यदि जुन कुराले आफूलाई चाहिँ नि मतलब एकदमै स्ट्रेस दिइरहेछ, एन्जाइटी भइरहेको छ भने त्यो कुराबाट डिस्ट्र्याक्ट हुनुपर्छ है तिमी भन्छ क्या। अरू कुराहरू छ नि त संसारमा त इन्टरटेन गर्नको लागि अन्य धेरै कुराहरू छ नि त। सो पर्टिकुलर त्यो घटना, त्यो इभेन्ट, त्यो व्यक्तिबाट चाहिँ तिमी दूर हुनुपर्छ है, डिस्ट्र्याक्ट हुनुपर्छ है भन्छ भने अर्को चाहिँ नि आफ्नो साथी भाइ सर्कल कोही न कोही त हुन्छ नि, मेरो बेस्ट भाइ, बेस्ट दिदी, मेरो बेस्ट फ्रेन्ड होइन, मेरो बुझ्ने मम्मी भने जस्तो कोही न कोही त हुन्छ नि, मेरो बेस्ट थेरापिस्ट भने जस्तो, डक्टर भने जस्तो कोही न कोही त आफ्नो लाइफमा एउटा कनेक्ट हुने, त्यो एउटा राम्रो आफूसँग राम्रो सम्बन्ध भएको व्यक्तिहरूसँग चाहिँ कनेक्ट हुने एउटा स्ट्रेटेजी पनि त्यो पनि खोज्नुपर्छ है, त्यो वे पनि खोज्नुपर्छ है भन्छ। जस्तै बालबालिकाहरूसँग काम गर्दाखेरि अब उनीहरूको स्कुलमा मेरो बेस्ट टिचर भन्ने हुँदो रहेछ के, अनि यो 6 महिना के 5 महिनासम्म बच्चाहरू घरमा बस्दाखेरि त त्यो उसको बेस्ट टिचरसँग, उसको स्कुलसँग, क्लासरुमसँग उसको जुन एउटा इमोसन गाँजिएको हुन्छ होइन, इमोसन एउटा जोडिएको हुन्छ होइन, उनीहरूमा चाहिँ बच्चाहरूमा चाहिँ सेपरेसन एन्जाइटी देखिएको थियो कि त्योसँग सेपरेसन भयो नि त उसको स्कुल सेटिङसँग। अनि पछि चाहिँ उसको बेस्ट टिचर को हो भनेर फाइन्ड आउट गरेर चाहिँ उसँग कनेक्ट गराउँदाखेरि चाहिँ नि ऊ बच्चा नर्मल पनि भएको थियो कि। भन्नुको मतलब चाहिँ त्यो कुराबाट के त्यो प्रब्लम आइडेन्टिफाई गरेपछि उसको पोसिबल सल्युसनहरू चाहिँ 1 2 3 4 ABCD option set गरेर हामीले त्यसलाई पाउने गरी नै त्यो एकदमै पोसिबल वेहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ भन्छ भनेदेखि अघि मैले भनिसकेँ आफ्नो फिलिङ्स हो कि इमोसन्स हो त्यो चाहिँ नि फाइन्ड आउट गर्नुपर्छ। तपाईँ कतिको त्यो कुरामा चाहिँ नि त्यो कुराले तपाईँलाई कतिको असर गरिरहेको छ, एकछिन आयो गयो एकदमै सर्ट इन वेमा भने जस्ट इग्नोर गर्न पनि सक्नु पर्यो होइन। अनि अर्को चाहिँ आफूसँग र अरूलाई पनि चाहिँ नि एकदमै दया भाव, करुणा, अघि करुणा म्यामले भन्नुभएको जस्तो त्यो एउटा कम्प्यासन्स होइन, त्यो चाहिँ नि डेभलप गर्यो भने त्यो एउटा पोजिटिभ एनर्जीहरू आफूप्रति र त्यो सम्बन्धप्रति अथवा आफ्नो सराउन्डिङ जुन इभेन्टले आफूलाई असर गरिरहेको छ त्यो प्रति एउटा सकारात्मक ऊर्जाहरू आइसकेपछि बडीमा माइन्डमा त्यही सकारात्मक ऊर्जा प्रवाह हुने भयो। सो आफू र आफ्नो सराउन्डिङप्रति चाहिँ काइन्ड हुने, काइन्डनेस देखाउने भन्ने पनि एउटा चाहिँ स्ट्रेटेजी हुन्छ। यो चाहिँ लागि युजफुल हुने भएको कारणले गर्दाखेरि मैले भने यो स्ट्रेटेजी अप्नाउन सक्छ भने। अर्को चाहिँ मैले जेनरली प्रेसक्राइब गर्ने त के हो भन्दा नो हार्म भन्छ कि, नो हार्म भनिसकेपछि आफूले आफूलाई हार्म नगर्ने पहिलो कुरा, दोस्रो कुरा अर्कोलाई हार्म नगर्ने भनेपछि आफूले पनि आफूलाई हार्म नगरेर अरूलाई पनि हार्म नगरेर त हामीलाई हाम्रो जिन्दगी आफ्नो तरिकाले बाँच्ने अधिकार छ नि त, होइन? सो that अब यति गर्दा पनि आफूले आफूलाई पनि हार्म गरेन, आफूले अरूलाई पनि हार्म गरेन, तर एउटा रिस्क फेरि रहिरहन्छ कि अरूले त आफूलाई हार्म गर्न सक्छ नि त, होइन? त्यो रिस्कलाई कम गर्नको लागि चाहिँ हामीले जो जससँग सम्बन्धित छ त्यो कुरा चाहिँ प्रोएक्टिभ म्यानरमा हामीले एक्सप्रेस गर्नुपर्छ। त्यसलाई चाहिँ मनमा राखेर फलानुले मलाई त्यस्तो गर्यो, जहिले पनि साइकोसोसियल प्रब्लम भनेको फलानुले मलाई यस्तो गर्यो, तिलानुले मलाई यस्तो भन्यो, त्यो घटना देखेपछि मलाई यस्तो भयो, जहिले पनि यहाँबाट सुरु भइराखेको हुन्छ। हो, त्यो कुराहरूसँग चाहिँ एकदमै प्रोएक्टिभ म्यानरमा आफू प्रेजेन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन? अब तपाईँलाई म अब लास्टमा तपाईँहरूलाई भनौँ सुनिराख्नु भएको छ जसले लास्टमा एउटा केस स्टडी सेयर गरौँ, सोसाइटीले हाम्रो मेन्टल हेल्थलाई कति असर पार्छ भनेर। एउटा रेपको भिक्टिम मसँग काउन्सिलिङ क्लिनिकमा चाहिँ नि फलोअपमा हुनुहुन्थ्यो। अस्ति सर्वोच्च अदालतको त्यो एउटा फैसलापछि सडक एकदमै धेरै तातियो, आन्दोलनहरू भयो, होइन? सरी फर इन्टरभ्यू, अर्को फोन आयो। सो त्यो सडक तातिँदाखेरि मसँग फलोअपमा रहिरहेको त्यो बहिनीले चाहिँ नि सुसाइड अटेम्प्ट गर्यो। किन त भन्दाखेरि न्यायालयमा त न्याय बिक्दो रहेछ नि त, मलाई रेप गर्ने त्यो अक्युजले पनि अब चाहिँ सजाय पाउँदैन, म बाँच्नुको त अर्थै छैन, होइन? त्यो त अब यसै गरी बाहिर निस्किने भयो, त्यही घटनाको मान्छे जस्तै गरी बाहिर निस्किने भयो, अनि मलाई फेरि त्यसले त छोड्दैन, बदला लिन्छ, त्यसको हातबाट म मर्नुभन्दा त मै मर्छु पहिल्यै भनेर उसले सुसाइड अटेम्प्ट गर्यो। मलाई यो केस स्टोरी यहाँ सेयर गरिराख्दाखेरि मेरै जिउमा काँडा उम्रिरहेको छ, होइन? हेर्दाखेरि त त्यो सोसल घटना हो नि त। अब यसलाई बीजारोपण कसले गर्यो त भन्दा मिडियाले, होइन? मिडियाले अतिरञ्जित गरेर त्यो इस्युहरू सडकमा ल्याउनेहरूले अतिरञ्जित गरेर ल्याए, तर यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा भिक्टिमलाई, मैले जस्तो एउटा सानो केस स्टोरी मात्र यहाँहरूलाई सेयर गरेको, यस घटनाहरू त कति छन् कति छन्, होइन? सो एउटा साइकोसोसल हेल्थ, त्यो व्यक्तिको साइकोसोसल हेल्थलाई त एउटा घटना उसँग सम्बन्धित त कतैबाट पनि छैन नि यो घटना, होइन? तर पनि उसमा चाहिँ आफूले न्याय नपाउने थ्रेट चाहिँ उनले फिल गरिन्। यी लगायत अब साइबर बुलिङका घटनाहरू एकदमै धेरै भएका कारणले पनि युथहरू एकदमै धेरै प्रताडित छन्, महिला युथहरू स्पेसल्ली, होइन? वर्ल्ड अझै विदेशबाट चाहिँ नि बुलिङ गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ इन्टरपोल गरेर त्यो नम्बरहरू ट्रेस गर्न नसक्ने भएको कारणले गर्दा उनीहरूले अपराध गर्ने व्यक्तिहरूले त अपराध सकेसम्म गुप्त राखेर अरूलाई प्यानिक बनाउने, अरूलाई पीडा दिने बारेमा अनेक अनेक उपायहरू अप्नाइराखेका हुन्छन्, होइन? सो यो धेरैवटा समस्याहरूले गर्दाखेरि मैले भनेको युथ साइकोलोजी भनेको चाहिँ नि बस उसको दिमागको, उसको सोचको उपज मात्र होइन है, त्यो सोच, होइन, त्यो पर्सेप्सन अथवा त्यो सफरिङको लागि चाहिँ यो सोसाइटीका अघि मैले भनेका डाइमेन्सन्सहरू, एउटा पोलिटिक्सदेखि लिएर, होइन, देशका तिनवटा अङ्गहरू, होइन, जुडिसियरी, एक्जिक्युटिभ, त्यसपछि आएर लेजिस्लेचरदेखि लिएर, होइन, एउटा व्यक्तिको सानो व्यवहारले गर्दाखेरि पनि हामीलाई कति धेरै असर पर्दो रहेछ नि त। सो वाइडर छ, होइन? सो यो युथ साइकोलोजीलाई डिटरमाइन गर्नको लागि चाहिँ यी वाइडर एस्पेक्टहरूले, यी वाइडर डाइमेन्सन्सहरूले असर गरिरहेको छ र यी डाइमेन्सन्सहरूमा चाहिँ हामी अवेर भयौँ, होइन? इन्डिभिजुअल लेभलमा हामी सबैको लागि चाहिँ एउटै खालको प्रोग्राम प्लानिङ गर्छौँ भनेर चाहिँ मेन्टल हेल्थको गोल कहिले पनि अचिभ हुँदैन। सो हामी जुन लेभलमा छौँ, आफूले आफ्नो मानसिक स्वास्थ्यको लागि, आफ्नो साथीको, आफ्नो परिवारको, आफ्नो अफिसको कलिग्सको, होइन, आफ्ना विद्यार्थीको, आफ्ना टिचरको, अथवा चाहिँ हुन्छ नि को कन्टेक्स्टमा चाहिँ एकदमै गलत कुराहरू बुझिन्छ। काउन्सिलिङ भनेको it's not all about giving advices, motivations and all, होइन? काउन्सिलिङ भनेकै अघि मैले भनेको पिएफए जस्तै हो, सुन्ने उसका कुराहरू, उसको कुराहरूलाई चाहिँ, उसको भावनाहरूलाई चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने भन्ने कुराहरू हो। सो हामी यो अर्थमा पनि हामी काउन्सिलर हौँ, हामी थेरापिस्ट हौँ, हामी आफै साइकोलोजिस्ट हौँ आफ्नो लागि र आफ्नो सराउन्डिङ, कमसेकम आफ्नो सराउन्डिङका व्यक्तिहरूको लागि चाहिँ हामी आफै नै केही गर्नको लागि योग्य छौँ। केही नभए पनि हामी हरेक व्यक्तिले आफ्नो मेन्टल हेल्थको केयर म आफै गर्छु, मेरो भविष्यको जिम्मा म आफै लिन्छु, मेरो बर्डन चाहिँ म मेरो फ्यामिलीलाई, कमसेकम युथहरूले सोच्नुपर्ने भनेको चाहिँ मेरो जीवनको बर्डन चाहिँ कमसेकम मेरो सराउन्डिङमा, मेरो फ्यामिलीलाई अथवा मेरो अरूलाई दिन चाहन्न, म आफैले आफैलाई के गर्छु र म आफ्नो स्ट्यान्ड लिन्छु भन्ने सोच चाहिँ हामी हरेक युथले चाहिँ नि लियौँ भनेदेखि कमसेकम आफ्नो बर्डन मात्र अरूलाई नदिँदा पनि हामीले धेरै योगदान चाहिँ नि पुर्याइरहेका हुन्छौँ। यो कुरामा हामी सबै सचेत हुन जरुरी छ। र मैले अलिकति लामो समय पनि लिएँ क्यारे, भन्नै पर्ने कुराहरू थियो, त्यसको लागि मैले लामो समय लिएको कारणले मलाई क्षमा पनि गरिदिनु होला र मलाई यो अवसरको लागि पुनः धन्यवाद दिँदै म बिदा हुन्छु।
ठिकै छ,
Thank you so much.
thank you. सँगसँगै अर्को चाहिँ एउटा छोटो चाहिँ प्रश्न आएको छ। त्यो छोटो प्रश्नलाई छोटो उत्तरसँगै हामी चाहिँ यो कार्यक्रमलाई अन्त गर्दछौँ। यो अहिले कोरोना को महामारीले गर्दा धेरैभन्दा धेरै युवाहरूमा चाहिँ मनोवैज्ञानिक त्रास हुने र सुसाइड गरेको धेरै केसहरू चाहिँ आइरहेको छ। यो बिचमा कसरी चाहिँ हामीले चाहिँ टिपिकल्ली यो कुराले चाहिँ 1 2 3 कुराले चाहिँ हामीले सिम्पथाइज गर्न सक्छौँ त भनेर हामीलाई प्रश्न सोध्नु भएको छ काशीनाथ खनालज्यूले। यो टिपिकल क्वेसन तिनवटा चाहिँ स्पेसल एन्सरमा चाहिँ एन्सर दिनुहुन अनुरोध गर्दै म मञ्च फेरि हजुरलाई हस्तान्तरण गर्छु।
मैले यहाँको आवाज अलिकति काटेर आयो, मैले यहाँको आवाज बुझिनँ। तिनवटा पोइन्टमा भन्नुभयो के विषयमा मैले बुझिनँ, सरी।
कोरोनाको त्रासले गर्दा युवा मनोविज्ञानमा परेको असर छँदैछ। त्यसले गर्दा दिनौँ जसो आत्महत्याका घटना सँगसँगै कोरोनाले त बचाएन, हामीलाई केहीले पनि बचाउँदैन भन्दै अनि नराम्रा गतिविधि गर्ने त्यस्ता खालका चाहिँ युवाहरूको मानसिकता पनि बढिरहेको चाहिँ छ। यस्ता कुरालाई टिपिकल रूपमा चाहिँ हामीले कसरी बुझ्ने र कसरी सिम्पथाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रश्नको रूपमा आएको छ। यो प्रश्नलाई उत्तर दिनुहुन हजुरलाई अनुरोध गर्दछु।
ओके, thank you. यो प्रश्न मेरै लागि आएको हो के हो?
हजुर हजुर हजुरका लागि भनेर हजुर
ए ओके,
क्वेसन उहाँलाई आएको होइन,
मैले अघि नै एक्सप्रेस
डाक्टर सुभाष
या दाइ के भन्दै हुनुहुन्छ?
वासुदेव सरलाई, उहाँ हुनुहुन्न। तिम्रो के भन्छ, हाम्रो नानीलाई आएको क्वेसन चाहिँ, Miss Nani Thapa, thank you for your information about socio psychological health. What is your suggestion for those hundreds of thousands youth who are under depression because of COVID-19 and lockdown भनेर आएको छ। नानीले छोटोमा एन्सर दियो न।
ओके, उहाँलाई धेरै धेरै धन्यवाद यो जिज्ञासाको लागि। यसको मैले अघि पनि एक्सप्रेस गरिसकेँ। यो
छोटो रूपमा भनिदिनुहोस् न।
ठ्याक्कै यही गर्ने भनेर म्याथमेटिक्सको फर्मुला जस्तो हुँदैन, तर पनि के भन्न सकिन्छ भने इन्डिभिजुअल लेभलमा हरेकको सिम्टम्स नै फरक हुन्छ, कजै फरक हुन्छ, उसको ट्रिटमेन्ट प्लान नै फरक हुने भयो नि त इन्डिभिजुअलको केसमा। That's why आत्महत्याको कुरा चाहिँ जल्दो बल्दो रूपमा नै अहिले देखिराखेको छ। एउटा अझै डरलाग्दो तथ्याङ्क त के छ भनेदेखि अन्डर 18 का बालबालिकाहरूले आत्महत्या गरिरहेको अवस्था छ। अनि त्यसपछि अन्य त युवा नै हुनुहुन्छ है, बालबालिका त अझै सेन्सिटिभ भयो, हामी युथहरू त कमसेकम बोल्न सक्छौँ, अलिकति मच्योर हुन्छ, बालबालिकाले गरिराखेको छ होइन। अब यसको मल्टिपल रिजनहरू हुन्छ र आत्महत्या गर्ने व्यक्तिहरूले चाहिँ अथवा डिप्रेसन सफर गरिरहेको व्यक्तिहरू भनेको चाहिँ हामीले कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा हुन्छ होइन। अब आज हामी अहिले यहाँ 4-5 जना हामी वेबिनारमा छौँ, हु नोज कसको दिमागमा के चलिराखेको छ हामीलाई थाहा हुँदैन। अनि साइकोलोजिस्ट भने त्यस्ता व्यक्तिहरू पनि होइनन् जो समाजले बुझ्ने गर्छ कि ओहो साइकोलोजिस्टले त दिमाग पढ्छ रे, मनको कुरा सबै बुझ्छ रे भने जस्तो पनि होइन। त्यसैले एउटा साइकोलोजिस्टले पनि उसको दिमाग पढ्ने अथवा मनको कुरा बुझ्ने भने पनि मिथ, यो चाहिँ नि भ्रमका कुराहरू हुन् भनेपछि सामान्य मान्छेहरूले त अन्दाजै गर्न सक्दैन को को केबाट सफर भइरहेछ र को के गर्नेवाला छ भनेर। तर आत्महत्याको कन्टेक्स्टमा चाहिँ के हुन्छ भने व्यक्तिले सिधै आत्महत्या गर्दैन, तत्काल आत्महत्या गर्दैन, एउटा लङ टाइमको एउटा ट्रमाबाट ऊ सफर भइराखेको हुन्छ। उसको चाइल्डहुडमा एकदमै ब्याड एक्सपिरियन्स अथवा उसको प्रेजेन्टमा ऊ एकदमै ब्याड सिचुएसनबाट ऊ गुज्रिरहेको हुनसक्छ होइन। यसमा चाहिँ अलिकति बढी अहिले पछिल्लो समयको यो सुसाइडको रेट हेर्दाखेरि पनि बढी जसो व्यक्तिहरू चाहिँ यो सोसियो इकोनोमिक क्राइसिसबाट सफर भएको कारणले लोनहरू छ होइन, अथवा बालबालिकाप्रतिको जिम्मेवारी छ, घर व्यवहार छ, यो अलिकति बर्डन, अलिकति बढी बर्डनको रूपमा लिएका व्यक्तिहरू पनि देखिया छन्। सो आत्महत्याका धेरैवटा कारणहरू हुन्छन् र ती कारणहरूमध्ये एउटा मनोसामाजिक कारण र मनोवैज्ञानिक कारण पनि हुन सक्छ। र आत्महत्यालाई किन मनोविज्ञानसँग बढी जोडेर हेरिन्छ त भन्दाखेरि अघि मैले भनेको जस्तो चाहिँ जुन इमोसन, फिलिङ्स होइन, उसको चाहिँ पर्सेप्सन, उसको बुझ्ने तौर तरिका होइन, उसको धेरै कुराहरूले चाहिँ फरक पारिराखेका हुन्छ। अनि त्यो आत्महत्या गर्ने व्यक्तिहरूले चाहिँ जेनरली तयारी गरिराखेका हुन्छ कि त्यो एउटा तयारी चाहिँ के पनि हो भने अघि मैले एड्रेस गरेको थिएँ नि कि मलाई यो संसारबाट टाढा जान मन लाग्छ, म त एक्लै बाँच्छु भन्छ भने पनि त्यो उसको आत्महत्याको तयारी हो भनेर बुझ्नु पर्यो। र त्यस्ता तयारीहरू अरू भौतिक तयारी हो, इमोसनल तयारी हो कि उसको, तपाईँलाई उसले त्यो सुनाइराखेको छ। अरू भौतिक तयारीहरू उसले विष किन्न प्रयास गर्ने, डोरीहरू जुटाएर राख्ने होइन, यस्ता खालका तयारीहरू गर्छ। उसको आफ्नो ब्याङ्क ब्यालेन्सहरू, आफ्ना व्यवहारहरू के के छन् त्यो कुराहरू मिलाउने, नोटहरू लेख्ने, सुसाइड नोट भन्छौँ नि हामी, सुसाइड नोट पनि धेरैवटा नेचरका, धेरैवटा प्रकृतिका हुन्छन् होइन। उसले आफ्नो प्यारेन्ट्सको लागि, आफ्नो फ्रेन्ड्सको लागि, आफ्नो हुन्छ नि उसमा इमोसनल अट्याच भएका व्यक्तिहरूको लागि चाहिँ उसले फरक फरक सुसाइड नोटहरू, मतलब I'm going to die भन्ने हिसाबले फरक फरक मेसेजहरू लेख्छ कि उसले, अनि आफ्नो व्यवहारहरू मिलाउँछ, ब्याङ्क ब्यालेन्सहरू छ भने। अहिले रिसेन्टली अस्ति एउटा बहिनीले आत्महत्या गरिन् भनेर आइराखेको थियो मिडियामा, अनि उनले चाहिँ आफ्नो ब्याङ्क अकाउन्टमा भएको पैसा चाहिँ नि मेरो बुवालाई, बुवाको नाममा दिनुहोला भनेर लेख्या छ भन्ने कुरा आइराखेको थियो मिडियामा। सत्य के हो भन्नाले यो खालका तयारीहरू उनीहरूले गर्छन्। र यदि कोही मान्छे निराशाजनक कुरा गर्दैछ, उसलाई चाहिँ एकदमै तनावहरू छ, जुन सोसल कुराहरू, मानसिक रूपमा साइकोलोजिकल रूपमा चाहिँ के तनावहरू छ, के खालको समस्याहरूबाट ऊ गुज्रिरहेछ भन्ने कुरा हामीलाई थाहै हुँदैन। हाम्रै घरको बालबालिकाको मस्तिष्कमा सँगै सुत्छौँ, के चलिरहेछ थाहा हुँदैन होइन, आफ्नै श्रीमान श्रीमती को दिमागमा के चलिरहेछ थाहा हुँदैन। सो कमसेकम आफू नजिक आफ्नो सराउन्डिङमा भएका व्यक्तिहरूले चाहिँ एक्सप्रेस गरेका कुराहरू, भावनाहरू, उसको संवेगहरूको विषयमा चाहिँ हामी सबभन्दा पहिला त आफू आफ्नो संवेग र भावनाहरूको विषयमा आफू सचेत हुनु पर्यो, आफू सतर्क हुनु पर्यो। ममा कस्तो खालको फिलिङ्स आएको छ, यो नर्मल हो कि एबनर्मल हो भन्ने कुरा हामी आफै जान्न सक्छौँ होइन। त्यो कुरामा अवेर हुनु पर्यो भने अनि आफ्नो वरिपरिका व्यक्तिहरूको संवेगहरू, इमोसन्सहरूले कस्तो, व्यवहारहरूले कस्तो देखाइराखेको छ। अघि मैले भने जस्तो आत्महत्याका लागि तयारीहरू त गरिराखेको छैन उसले, फ्रिक्वेन्टली मेडिकल पसलहरूमा धाइराखेको छ, अलिक टाढा टाढा, अझै आफ्नो टोलको त दिँदैन, अलिक टाढा टाढा गइराखेको छ। उसले चाहिँ आफ्नो मतलब गनहरूदेखि लिएर होइन, कहिले कहिले अब त्यो त कमै हुन्छ तर पनि गनहरू रेडी गरिराख्ने यस्तो धेरैवटा हुन्छ। त्यो तयारी गरिरहेको छ कि भनेर हामीले नजिकबाट उसले थाहा नपाउने गरी अब्जर्भ गर्न सक्छौँ है। त्यो कुराहरूमा चाहिँ हामी सतर्क हुनुपर्छ। हरेक मान्छेले फरक खालको तयारीहरू गरेर हुन्छ, फरक खालको सिम्टम्सहरू हुन्छ, मैले भनिहालेँ। अब डिप्रेसनको कन्टेक्स्टमा चाहिँ के गर्न सकिन्छ भनेर अघि भने मैले, यो साइकोलोजिकल सपोर्ट भनेको चाहिँ सुझाव दिने खालको होइन। मैले दिएका सुझावहरू चाहिँ उहाँहरूले आफ्नो जिन्दगीमा भोगिरहेका अनुभवहरूलाई ठ्याक्कै म्याच हुने खालको नहुन सक्छ के होइन। त्यसैले गर्दाखेरि इन्डिभिजुअल लेभलमा नै यसलाई डिल गर्नुपर्ने भएको भएर ओभरअलमा चाहिँ नि हामीले आफ्नो लागि के गर्न सक्छौँ र आफ्नो वरिपरिको आफ्नो नजिकका व्यक्तिहरू जसलाई समस्या छ के गर्न सक्छौँ त भन्दाखेरि त्यही उसको संवेगहरू, उसको भावनाहरूलाई चाहिँ नि हामीले आइडेन्टिफाई गर्न, रिकगनाइज गर्न कोसिस गर्नुपर्छ र उसको साथमा चाहिँ हामी हरदम रहने हुन्छ नि, सधैँ फिजिकल्ली नभए पनि फोन सम्पर्क फ्रिक्वेन्टली गरिराख्ने होइन। मेरो कन्टेक्स्टमा कोही क्लाइन्ट चाहिँ सुसाइड प्रोन छ भनेदेखि मैले चाहिँ उसलाई मेरो पर्सनल नम्बरै दिएर तपाईँलाई यदि त्यस्तो थर्ड आइहाल्यो भने मलाई फोन गर्नुहोस् है भन्छु कि उसको लागि मेरो फोन जेनरली अफ हुँदैन, राति 12 बजे, 1 बजे, 2 बजे जति बेला आए पनि फोन गर्नुहोस् भन्छु। त्यो किन मैले त्यो सेक्रिफाइस एउटा खालको आफ्नो पर्सनल स्पेसमा त त्यो एउटा थ्रेट हो नि त होइन, बट स्टिल मैले त्यसमा पनि एउटा आफ्नो कन्ट्रिब्युसन होस् भनेर चाहिँ त्यो भन्छु। र त्यो फोन मैले उठाउनै जरुरी छैन कि म राति सुतिरहेको बेला उसको फोन आयो भने पनि 1 मिनट त जेनरली फुल रिङ आउँछ नि त, मैले फुल रिङ गर है पनि भन्छु कि मैले जेनरली 50 सेकेन्ड चाहिँ त्यो फोन रिङ आउँछ। जेनरली चाहिँ सुसाइडको थर्ड चाहिँ आउने जाने आउने जाने भइरहेको छ। हामीलाई पनि कुनै समय याद गर्छौँ भने कुनै समय मरौँ मरौँ, टाढा टाढा जाउँ, सबलाई छोडौँ, यो सारा संसार सब छोडौँ जस्तो हामीलाई पनि कहिलेकाहीँ हुन्छ भएको होला होइन। सो त्यो सर्टेन टाइममा आउने हो क्या, एकछिनपछि त्यो सबै ठिक भएको हुन्छ। कमसेकम 50 सेकेन्ड मलाई रिङ गरुन्जेल त उसको माइन्ड त डाइभर्ट हुन सक्छ नि त होइन। मैले राति 2 बजे उसले फोन गर्यो भने उठाएर उसलाई एड्रेस गर्न नै जरुरी हुँदैन कि, उसले फोन गर्दा 50 सेकेन्ड 1 मिनटमा त ऊ डाइभर्ट हुन्छ, दोस्रो कल गर्छ, तेस्रो कल गर्छ, त्यसपछि ऊ आजलाई ठिकै छ, म भोलि मेरो थेरापिस्टसँग कुरा गर्छु अनि सल्लाह गरेर मर्छु भनेर पनि कतिजना चाहिँ त्यो सिफ्ट भएको पनि छ क्या। मर्न त मर्छु तर सल्लाह गरेर मर्छु, मेरो यो यो व्यवहार चाहिँ म मरेपछि तपाईँ मिलाइदिनु होला है पनि भन्नुहुन्छ, त्यो लेभलको पनि क्लाइन्ट हुनुहुन्छ होइन। भन्नुको मतलब के हो त भन्दा हाम्रो भावना र हाम्रो संवेगहरू, हाम्रो इमोसन्स र हाम्रो फिलिङ्स कस्तो हो, त्यो नर्मल हो कि एबनर्मल हो होइन। भावना त हामी सबैको छ, इमोसन पनि सबैको कस्तो नर्मल हो कि एबनर्मल हो भनेर चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। र यदि मैले यही प्लेटफर्मबाट के भने, अब यहाँ धेरैजनाले मलाई हेरिराख्नु भएको छ, यदि तपाईँहरूलाई चाहिँ होइन म कम्प्लिकेटेड लाइफ बाँचिरहेको छु, मेरो सिम्टम्सहरू नर्मल छैन, मलाई चाहिँ प्रोफेसनल हेल्प चाहिएको छ भन्ने लाग्छ भने म स्वयं पनि यहाँहरूको लागि अभाइलेबल हुन सक्छु। काउन्सिलिङ क्लिनिक छ हाम्रो, लोटस साइकोसोसल सपोर्ट क्लिनिक भनेर बबर महलमा हामीले सञ्चालन गरिरहेका छौँ, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। अथवा नजिकका होइन अस्पतालहरूमा अहिले साइकियाट्री भनेर ओपिडीहरू हुन्छ, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँ अनलाइनमा गएर केही नभए पनि के के रहेछ त भनेर सिम्टम्सहरू आफै हेरेर ट्याली गर्नु, धेरै मल्टिपल उपायहरू छ। तर गिभ अप गर्नुभन्दा अगाडि चाहिँ नि केही चाहिँ आफूले कम्तीमा 10वटा उपायहरू चाहिँ म बाँच्नको लागि, मर्नको लागि एउटा कारण हुन सक्ला, निराश हुनको लागि एउटा कारण हुन सक्ला, फ्रस्ट्रेसनमा जानको लागि एउटा कारण हुन सक्ला, तर त्यो कारणले गर्दाखेरि नेगेटिभ स्टेप लिनुभन्दा अगाडि चाहिँ हाम्रो हातमा यो मुठीमा जुन 10वटा औँलाहरू छ नि, यसलाई भाँचेर अब बाँच्नको लागि रिजन खोज्नु पर्यो क्या। म यो कारणले बाँच्नुपर्छ, मेरो परिवार छ मलाई माया गर्ने, म यो कारणले बाँच्नुपर्छ, मेरो बिजनेस छ होइन, मैले मेरो बिजनेस रन गर्न बाँच्नुपर्छ, मेरो सपना छ म त्यो सपना पुरा गर्न बाँच्नुपर्छ, मेरो एउटा लक्ष्य छ म त्यो लक्ष्य प्राप्त गरेर मात्र मर्छु भने जस्तो काइन्ड अफ 10वटा यो औँलाहरूलाई जब तपाईँले भाँच्दै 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 जानुहुन्छ, मुठी बन्छ र त्यो मुठीले चाहिँ तपाईँलाई शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक र भावनात्मक रूपमा चाहिँ बाँच्नको लागि, केही गर्नको लागि एउटा खालको ऊर्जा अटोमेटिकल्ली दिन्छ। यो कोसिस चाहिँ यहाँहरू सबैले गर्नुहोला। Thank you.
धेरै धेरै धन्यवाद। आफ्ना धेरै सान्दर्भिक कुराहरू, महत्त्वपूर्ण कुराहरू राखेर चाहिँ गइसक्नु भएको छ। यो प्रश्न चाहिँ तपाईँलाई यासबी केले सोध्नु भएको रहेछ र बाँकी करुणा कुँवर अनि डाक्टर वासुदेव पाण्डे ज्यूले आएका प्रश्नहरू हामी इमेल मार्फत पनि उहाँहरूसँग जवाफ दिनेछौँ, उहाँहरूले त्यसै भन्नुभएको छ। यससँगै आजको विशेष कार्यक्रम युएन अन्तर्राष्ट्रिय युवा दिवसमा विशेष आइएवाइएसपीले आयोजना गरेको वेबिनार कार्यक्रममा आउनुभएर आफ्ना महत्त्वपूर्ण सान्दर्भिक कुरा राखिदिनु भएका आदरणीय व्यक्तित्वहरू हामीसँग चाहिँ नानी थापाज्यू यहीँसँगै हुनुहुन्छ र डाक्टर वासुदेव पाण्डे र सिनियर साइकोलोजिस्ट करुणा कुँवरलाई धेरै धेरै धन्यवाद। र हामीसँगै स्वागत दिनुभएका, स्वागत गर्नुभएका हाम्रो आइएवाइएसपी साउथ एसियाका अध्यक्ष रूपसिंह भण्डारीज्यू अनि विश्व शान्ति तथा एकीकृत सङ्घका अध्यक्ष प्रकाश बाबु थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र आइएवाइएसपीको विषय सन्दर्भमा जान्न मन लागेका, इच्छा गर्नुभएकाहरूलाई iayesp.org मा लगइन गर्नुहुन अनुरोध गर्दै आजको यो सेसनलाई यहीँ अन्त गर्न चाहन्छु। म कामना भूषाल पनि यसैसँगै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you. Thank you all.
हस्, thank you सबैजनालाई।
Thank you so much, Kamana.
See you, bye.
Great job.